सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। 1980मा नारायण गोपाल दाईले चाहिँ नाचघरमा एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यही मौकामा चाहिँ म थुप्रैजना कलाकारहरूमध्येमा म पनि थिएँ र त्यही मौकामा हामी आएर एक हप्ता हामी बस्यौँ र त्यही मौकामा दुईवटा गीत विदाउट भोइस टेस्ट चाहिँ रेडियो नेपालबाट गीत पनि रेकर्ड गरेर नेपालबाट इन्डिया फर्किने, दार्जिलिङ फर्किने एउटा मौका पनि पाइयो र मेरो गीत चाहिँ त्यही नै इस्टाब्लिस भयो, जुन गीतले चाहिँ नि म आजसम्म पनि चाहिँ कुन्ती मोक्तान भनेर चिन्न सफल भएँ। मलाई कस्तो लाग्छ भने एउटा मान्छेले एउटा कलाकारको गीत मनपर्छ भनेदेखि उसले पुरै एल्बम किनेर चाहिँ मजाले बसेर त्यही एल्बम, त्यही मान्छेको गीत, त्यही मान्छेको शब्द सङ्गीत सुनेर एक प्रकारको आनन्द लिन्थ्यो होइन। अब अहिले त्यो जमाना छैन, एउटा एउटा फटाफुटा आछ, एउटा गीत सुन्यो त्यसपछि फेरि अर्को आउँछ, त्यसपछि आउँछ। त्यही भएर चाहिँ अलिक मनमा बस्न सक्ने खालको जुन चाहिँ एउटा माहौल थियो त्यो चाहिँ त्यो एल्बमवालाको बेलामा हो। धेरै विदेशहरूमा जाँदाखेरि उहाँहरूले गरेको कार्यशैलीहरू होइन यसो हेर्दाखेरि चाहिँ नि र हाम्रो नेपालमा भएको कार्यशैलीहरू हेर्दाखेरि चेन्ज गर्नु चाह्यो भनेदेखि 10 वर्ष पनि लाग्दैन। 10 वर्षभित्रमा यदि चाह्यौँ भनेदेखि हाम्रो देश चाहिँ अरू देशसँग कम्पेयर गर्दिनँ म, संसारकै सुन्दर देश हुन्छ।
काया पलट टाइप।
एकदमै कानुन कडा होस्,
रुल्सको फलो नगर्ने भनौँ।
जसले फलो गर्दैन त्यो फलो गर्ने मान्छेलाई चाहिँ नि मजाले त्यसलाई चाहिँ नि जरिमाना तिराओस् र हरेक नेपालीको मनमा चाहिँ नि म नेपाली हुँ, म डिसिप्लिनमा बस्नुपर्छ भन्ने भावना चाहिँ आउनुपर्छ। नानी, यो तपाईँको प्रोग्रामबाट के भन्न चाहन्छु भने कुनै एउटा रेप भयो भनेदेखि केटीको मात्रै फोटो दिएर फल्नालाई रेप गरेर फल्नालाई चाहिँ बिचरा देहान्त भएछ भनेर ठुलो फोटो छोरीको दिने, त्यो कसले गर्यो त भनेर चाहिँ नआउने होइन।
ओहो ओहो,
र आजैको दिनबाट चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि फल्ना मान्छेले चाहिँ नि रेप गरेछ भने त्यसको फोटो चाहिँ ठुलो हालिदिनु पर्यो नि त।
रेप। 2043 तिरको यो मायालु एल्बमको गीत एउटा फैलियो माया दुबोसर।
दुबसर हो। त्यो जमानामा चाहिँ मान्छेले यो गीतलाई लोकगीत भन्थे र यसमा चाहिँ साधारण फ्लुट अनि त्यसपछि मादल होइन अनि सारङ्गी त्यो टाइपले रेकर्ड गर्थ्यो। तर हामीले चाहिँ के गर्यौँ भने यसमा पहिलोचोटि यसमा चाहिँ अब हामीले ड्रम युज गरौँ अनि यसलाई इलेक्ट्रिक गिटारहरू होइन। तपाईँले इतिहास हेर्नुभयो भने यो पहिलो गीत हो जुन जहाँ चाहिँ हामीले इलेक्ट्रिक गिटारहरू चलाएर यो लोकगीतलाई हामीले प्रमोट गरेको हो। र सुरु सुरुमा सुन्दाखेरि मान्छेलाई अलिक अनौठो पनि लागेको थियो, तर दर्शक श्रोताले यति मन पराउनु भयो। यो गीतमा चाहिँ मैले बेस्ट सेलिङको एवार्ड पनि पाएको थिएँ। फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्कार, कार्यक्रम जिटकमा हार्दिक स्वागत छ।
आज हामीसँग हुनुहुन्छ नेपाली गीत सङ्गीत जगतको एक धरोहर, सदाबहार वरिष्ठ गायिका कुन्ती मोक्तानज्यू। स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद। र कार्यक्रम सुनेर हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकमा म कुन्ती मोक्तानको धेरै धेरै नमस्कार।
आरामै हुनुहुन्छ यति बेला?
एकदमै आरामै।
केमा व्यस्त हुनुहुन्छ यतिखेर?
व्यस्तताको कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष रूपले म चाहिँ एउटा स्कुलहरूको शिक्षिका पनि हुँ। त्यसैले त्यो दिनभरि स्कुलहरूमा चाहिँ अब क्लास गर्नुलाई चाहिँ म व्यस्त रहन्छु र त्यसको साथसाथमा कार्यक्रमहरू भयो, भेटघाटहरू भयो, विभिन्न सामाजिक कामहरू भयो, यी सबैमा व्यस्त छु।
व्यस्त हुनुहुन्छ। थोरै म यो प्रसङ्गबाट अगाडि बढ्न चाहेँ। दार्जिलिङको मार्गरेट चिया बगानको स्थानमा जन्मिनु भएको, त्यहाँको रहन सहन, त्यहाँको बाल्यकालदेखिको थोरै सुरुवातीबाट हामी अगाडि बढ्न चाह्यौँ।
मेरो जन्म चाहिँ दार्जिलिङको मार्गरेट स्टोप चिया बगानमा भएको हो र मेरो शिक्षा दीक्षाको सुरुवातको कुरा पनि मेरो गाउँबाट नै सुरु भएको हो। त्यसपछि त्यहाँ 5 सम्म मात्रै क्लास थियो। त्यसपछि 10 सम्म मैले दिलाराम भन्ने ठाउँमा, त्यहाँ घरदेखि झन् झन्डै 3 घन्टा जति लाग्थ्यो, हामी हिँडेरै जान्थ्यौँ एभ्री डे, हिँडेर गएर हामी त्यहाँ क्लास लिन्थ्यौँ।
हिँडेर।
त्यसपछि 10 कम्प्लिट गरिसकेपछि चाहिँ नि फेरि त्यहाँ चाहिँ 10बाट उता थिएन र त्यसको लागि चाहिँ फेरि अझै ठुलो सहर खरसाङ भन्ने ठाउँमा मैले 11, 12 चाहिँ नि मैले त्यहाँ एकाडेमिक मेरो पढाइलाई त्यहीँ नै कम्प्लिट गरेर त्यसपछि चाहिँ हामी नेपालतिर आयौँ। र अब शास्त्रीय सङ्गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ नि सङ्गीतको शिक्षा चाहिँ नि हामीले इलाहाबादबाट जेसी गुरुजीसँग सङ्गीतको चाहिँ नि हामीले शिक्षा लिएको।
नेपालको यात्रा त छँदैछ होइन, फेरि पनि आउनेछौँ हामी।
हजुर।
बाल्य अवस्था चाहिँ कस्तो रह्यो त्यो त्यति बेलाको?
बाल्यकालको कुरा गर्नुपर्दा एकदमै सामान्य व्यक्ति हुँ म। मेरो घरको आमा बुवाहरू पनि एकदमै साधारण व्यक्ति होइन, मध्यम वर्गको मान्छेहरू हामी हौँ। अब दैनिकीको कुरा गर्नुपर्दाखेरि अब आउँछ जान्छ भन्ने हिसाबले अनि एकदमै साधारण परिवारमा, साधारण परिवारमा जन्मेको मान्छे हो म।
सहजै थियो भने? सानै बच्चादेखि नै हजुरको सङ्गीतप्रतिको रुचिले गर्दा नै यो अवस्थासम्म त आयो भनौँ होइन। र सुन्दै आउँदाखेरि 14 वर्षकै उमेरमा लगभग 1977मा अल इन्डिया खरसाङको रेडियोमा चाहिँ स्वर परीक्षा गरेर पास गरेर आउनुभएको सुन्यौँ होइन। त्यो बेलाको क्षणहरू चाहिँ थोरै बताइदिनु।
त्यो दिनलाई सम्झिँदा मलाई कस्तो लाग्छ भने त्यो एरियामा अब स्कुलहरूतिर गीत गाइराख्ने, त्यति बेला त म हाई स्कुलमा पुगिसकेको मान्छे हुँ होइन, विभिन्न कार्यक्रमहरूतिर गीत गाउने अनि धेरै दर्शक श्रोताहरूले त्यो मन पराउने, कुनै पनि त्यस्तो दिन हुन्थेन कि जुन बेला चाहिँ मैले गीत गाउँदाखेरि वान्स मोर नभएको होइन, दुईवटा तिनवटा गीत गाउनु पर्ने हुन्थ्यो सधैँ, सबैजनाले माया गर्ने स्कुलको प्रोग्रामहरूमा।
ओहो, स्कुलकै प्रोग्रामहरूमा
अनि एकजना सर हुनुहुन्थ्यो हाम्रो पूर्ण कुमार राई बाबरी, उहाँले के भन्नुभयो भने तिमी अब राम्रो गीत गाउने भइसक्यौ, अब अल इन्डिया रेडियोबाट भोइस टेस्ट देऊ भन्नुभएर अनि उहाँकै सल्लाह अनुसार र उहाँले नै मलाई सिकाउनु भएर मैले चाहिँ अल इन्डिया रेडियोबाट चाहिँ 1977मा पहिलोचोटि मैले गीत गाउने मौका पाएँ र भोइस टेस्ट दिँदाखेरि सिधै पास पनि भएँ।
भोइस टेस्ट गर्नुभयो,
त्यसपछि मेरो गायन यात्रा चाहिँ रेडियोबाट सुरु भयो।
सेलेक्ट जुन भइसक्नु भयो नि होइन, पास हुँदाखेरिको क्षण चाहिँ कस्तो लाग्यो हजुरलाई?
पास यस्तो यति खुसी लाग्यो अब, किनभने त्यति बेला कस्तो थियो भने पास भएको तुरुन्तै सुनाउने चलन थिएन र हरेक कुरा चाहिँ नि पत्र मार्फत आउने र मेरो पनि पत्र आयो।
ओहो, त्यस पर्खाइ चाहिँ हुन्थ्यो,
पत्रमा यसो हेर्दाखेरि चाहिँ तिमी अलरेडी पास भयौ, त्यस कारणले गर्दा अब एप्रुभ सिङ्गर चाहिँ एउटा अल इन्डिया रेडियोको एप्रुभ सिङ्गर आजदेखि तिमी भयौ भन्ने जुन चाहिँ एपोइन्ट पाएँ, त्यो हेरेर त धेरै नै अब खुसी लाग्यो।
धेरै खुसी लाग्यो। अझ गीत सङ्गीतमा अगाडि बढ्ने अझ हौसलाहरू चाहिँ त्योबाट पनि प्रेरित भयो भने।
हजुर हजुर।
त्योसँगै अब नेपालकै यात्रामा पनि हामी जोडिन्छौँ होइन, गीत सङ्गीतकै यात्राबाट नै नेपालको यात्रा तय भएको,
पक्कै पनि नेपालकै यात्रालाई चाहिँ नि हामीले गीत सङ्गीतलाई नै जोडेर आएको हो।
गीत सङ्गीतकै माध्यमबाट।
हजुर, 1980मा नारायण गोपाल दाईले चाहिँ नाचघरमा एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यही मौकामा चाहिँ म थुप्रैजना कलाकारहरूमध्येमा म पनि थिएँ र त्यही मौकामा हामी आएर एक हप्ता हामी बस्यौँ र त्यही मौकामा दुईटा गीत विदाउट भोइस टेस्ट चाहिँ रेडियो नेपालबाट गीत पनि रेकर्ड गरेर नेपालबाट इन्डिया फर्किने, दार्जिलिङ फर्किने एउटा मौका पनि पाइयो। र मेरो गीत चाहिँ त्यही नै इस्टाब्लिस भयो, जुन गीतले चाहिँ नि म आजसम्म पनि चाहिँ कुन्ती मोक्तान भनेर चिन्न सफल भएँ।
त्यो क्षण जस्तो अब दार्जिलिङमै हुनुहुन्थ्यो तपाईँ त्यति बेला। त्यो बेला अब नारायण गोपाल त अब एकदमै लेजेन्डरी सिङ्गर होइन, उहाँबाट यसरी निमन्त्रणा आयो भन्ने खबर जुन प्राप्त भयो नि नेपालको कार्यक्रममा, त्यो बेलाको क्षण चाहिँ कस्तो थियो?
त्यो दिन सम्झिँदा मलाई कस्तो लाग्छ भने म त दार्जिलिङको एकदमै विकट गाउँमा बसेको मान्छे हुँ, मार्गरेट चिया बगान। त्यति बेला अहिलेको जस्तो फोनहरू थिएन,
एकदम सुन्दर नाम मार्गरेट होइन,
अनि फोनहरू पनि थिएन। अब अहिलेको जुन जमाना छ त्यो पनि हो। त्यो दार्जिलिङ पुग्न नै मेरो घरबाट चाहिँ नि एउटा एकदम पोसिबल नभएको जस्तो के गाह्रो थियो त्यति बेला होइन, धेरै नै टाढा पनि भयो। अनि एक दिन अचानक फोन आयो, मेरो गाउँमा एउटै मात्रै ल्यान्डलाइन एकजना मान्छेको घरमा फोन थियो र उहाँको फोनमा चाहिँ नि कर्मा योन्जन दाईको फोन रहेछ। र कर्मा योन्जन दाईले तिमीहरूलाई नेपाल लाने चाहिँ हामीले सोचेका छौँ, तिम्रो पनि नाम चाहिँ नि रिकमेन्ड गरेको छ र त्यही भएर तिमी आऊ एकचोटि कुरा गर्नुलाई भन्नुभयो। अनि म हतार हतार दार्जिलिङ गएँ। अनि उहाँकै घरमा गएर चाहिँ नि त्यसपछि उहाँले कसरी जाने, के गर्ने, कुन दिन जाने त्यो सबै दिँदो भयो, किन त्यति बेला सबै मुखले नै भन्नुपर्ने हुन्थ्यो। अनि त्यही अनुसार चाहिँ अनि अब हामीहरू सबैजनाले आफ्नो सामानहरू बोकेर अनि ठ्याक्कै दार्जिलिङमा पुग्यो र दार्जिलिङबाट बस चढेर हामीहरू पहिला सिलगढी आइपुग्यौँ, त्यसपछि सिलगढीबाट काँकडभिट्टा, अनि काँकडभिट्टा आइसकेपछि चाहिँ त्यहाँबाट छुट्टै अर्को बस काठमाडौँ आउने बस हुन्थ्यो र त्यही बसमा चाहिँ हामी सबैजना कलाकारहरू चढेर चाहिँ पहिलोचोटि चाहिँ हामीलाई नारायण गोपाल दाईले बोलाउनु भएको निमन्त्रणालाई स्वीकारेर हाम्रो टोली नेता कर्म योन्जन दाई भनौँ न, उहाँले चाहिँ नि नेपाल ल्याउनु भएको र आउने बित्तिकै हामी सिधै नाचघरमा नै गयौँ र नाचघरमा पहिलो भेटै हाम्रो नारायण गोपाल दाईसँग भएको।
त्यो क्षण कस्तो लाग्यो हजुरलाई?
ओ my God, त्यो त कस्तो भने दार्जिलिङमा बसेर हामीले नारायण गोपाल दाई, त्यस्तै अब गोपाल योन्जन दाई होइन, त्यस्तै मिरा राणा दिदी, उहाँहरू त हाम्रो लागि त गड हो नि त। उहाँहरूले त उहाँ अब त्यति बेला अहिलेको जस्तो भिडियोमा देख्न नपाइने होइन, र पहिलोचोटि चाहिँ उहाँहरूलाई साक्षात् देख्दाखेरि चाहिँ नि एउटा कस्तो महसुस भयो भने साक्षात् एउटा भगवान्को दर्शन भइरहेछ हामीलाई। त्यो सबैले प्राप्त गर्नु सक्दैन, आफूले एकदम मोक्ष प्राप्ति भएको महसुस गरेको थिएँ मैले हजुर।
त्यति बेला। त्यति बेला चाहिँ प्रोग्राम कस्तो टाइपको थियो र कति दिनको कार्यक्रम थियो?
त्यो प्रोग्राम चाहिँ नि त्यो तत्कालीन राजा वीरेन्द्रको जन्म उत्सवको लागि हामीलाई बोलाउनु भएको थियो र नाचघरसँग हामीले कम्बाइन गरेर प्रोग्राम गरेको र फर्स्ट टाइम नाचघरको प्रोग्राम हुन्थ्यो, उहाँहरूको डान्स गीतहरू हुन्थ्यो। त्यसपछि सेकेन्ड हाफ हामीलाई दार्जिलिङकोहरूलाई दिनुभएको थियो र सेकेन्ड हाफ हामीले गर्थ्यौँ। एक हप्ता एकदमै प्याक्ड भयो, एकदमै प्याक्ड, किनभने दार्जिलिङको नयाँ तरिकाको नयाँ सिङ्गरहरू, नयाँ तरिकाको गीतहरू होइन सुन्न पाउने भनेपछि त्यति बेला टिकट सो हो, फेरि त्यो फ्री सो पनि होइन, टिकट सोमा प्याक थियो हाम्रो। एक हप्ता हामीले यति राम्रो प्रोग्राम गऱ्यौँ। अनि त्यही मौकामा रेडियो नेपालमा गीत पनि एउटा एउटा गीत रेकर्ड गर्ने मौका पनि दिनुभयो हामीलाई होइन। अनि त्यो त हाम्रो लागि त ग्रेट अपर्च्युनिटी हो।
त्यति बेला जुन रेकर्ड गर्न पाउनुभएको गीत कुन चाहिँ गीत हो
त्यति बेला रेकर्ड गर्नु पाएको गीत चाहिँ नि मोक्तानजीकै शब्द सङ्गीतमा भएको कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्किएर भन्ने गीत।
मैले अध्ययन गर्दाखेरि हजुरको यो गीत नै पहिलो गीत हो भन्ने सुनेको
हो। रेडियो नेपालको लागि पहिलो गीतै यही हो।
मैले कहिलेकाहीँ
मलाई पनि हेरिदेऊ फर्किएर,
यही गीत थोरै हजुरले गुनगुनाइदिनुहोस् न।
अलिकति गुनगुनाइदिन्छु म त्यो मोक्तानजीकै
त्यो बेलाको सम्झनालाई थोरै सम्झेर।
कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। यही गीत थियो हाम्रो पहिलो गीत।
निकै कालजयी गीत।
अहिले पनि अब त्यो बेलाको पहिलो गीत भन्दा पनि काउन्टिङको हिसाबले मात्र पहिलो गीत भनौँ न, तर अहिले पनि उत्तिकै यो गीतको त कालजयी, उत्तिकै भर्खरैको गीत भन्ने टाइपको पनि सुनिन्छ नि हैन? र यो गीतको
हजुर, धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत हो। अब त्यहीँबाट अब मेरो यात्रा सुरु भयो होइन।
मोक्तानजीको गीत भन्नुभयो होइन, उहाँको सिर्जना भन्नुभयो, शिलाबहादुर मोक्तान आदरणीय दाई, यहीँदेखि पनि दाईलाई नमस्ते सम्झिन चाहे। र दाईसँगको यो थोरै म पर्सनल उसमा पनि जान चाहेँ, शिलाबहादुर दाईसँगको पहिलो भेट।
मोक्तानजीसँग मेरो पहिलो भेट चाहिँ नि उहाँको चाहिँ पुरानो गुरु हुनुहुँदो रहेछ जेसी राई, उहाँसँग नै उहाँले पनि क्लास लिइराख्नु भएको होइन।
दार्जिलिङमै।
पछि मैले जोइन गर्नु गएँ त्यहाँ, अनि जोइन गरिसकेपछि चाहिँ हामी सँगै भयौँ र कहिलेकाहीँ क्लास सँगै पनि हुन्थ्यो, तर उहाँहरू चाहिँ अलिक अग्रज भएको हुनाले गर्दा उहाँहरूको अलिकति भास्ट क्लास हुन्थ्यो होइन।
दाईहरू चाहिँ अग्रज हुनुहुन्थ्यो।
अनि भेटघाट भयो। अनि पछि आधुनिक गीतहरू चाहिँ पनि गाउँथ्यौँ हामी। मैले अल इन्डिया रेडियो खरसाङबाट आधुनिक गीत पनि पास गरिसकेपछि अब थुप्रै गीतहरू चाहियो रेकर्ड गर्नलाई, अनि उहाँसँग रिक्वेस्ट गरेँ मैले उहाँलाई, यही कहिलेकाहीँ मलाई पनि मैले अल इन्डिया रेडियोबाट पनि गाइसकेको हो र थुप्रै गीतहरू
ए नेपालमा रेकर्ड हुनुभन्दा पहिला इन्डियामा पनि गाइसक्नु भएको थियो यो गीत
हजुर हजुर गाइसकेका थिएँ। अनि त्यही भएर उहाँसँग चाहिँ अब अलिक समीप हुन पाएँ, नजिक हुन पाएँ।
गीत सङ्गीतकै माध्यमबाट।
अनि हजुर, गीत सङ्गीतकै माध्यमबाट।
हजुर, जुन कि अहिलेसम्मको यति उदाहरणीय जोडी हुनुहुन्छ र त्यो त्यही क्रमलाई नै जोडिँदै गर्दाखेरि गीत सङ्गीतकै माध्यमबाट त अब भेट हुनुभयो, नजिक हुनुभयो होइन, र बिहेसम्मको यात्रा, योसम्मको यात्रा हामी तय गर्छौँ भन्ने टाइपको त्यो बेला चाहिँ कस्तो थियो माहौल?
अब कस्तो भने सँगसँगै अब धेरै कार्यक्रमहरू गऱ्यौँ, गुरुजीले पनि हामीलाई सँगै धेरैवटा कार्यक्रमहरूमा लानुभयो। गुरुजीको बेस्ट चेला हुनुहुन्थ्यो उहाँ, र म पनि पछि गएर बेस्ट चेली बन्न सफल भएँ र हामी धेरै कार्यक्रमहरू गऱ्यौँ र धेरै गीतहरू पनि मैले उहाँको रेकर्डहरू गरेँ होइन। र कस्तो भयो भने त्यो रेडियो अल इन्डिया रेडियो खरसाङ भनेको दार्जिलिङको एउटा सानो एउटा प्रान्तको त्यो एरियामा मात्रै सुन्ने भयो नि त।
प्रान्त
अनि हामीले चाहिँ के सोच्यौँ भने हाम्रो गीतहरूलाई यदि हामी गीत सङ्गीतलाई नै माया गर्ने हो भनेदेखि नेपालमै गयो भनेदेखि अझै धेरै हामी राम्रो होइन दिन सक्छौँ।
मास पुर्याउन सकिन्छ भन्ने
फेरि हाम्रो अग्रजहरू पनि सबैजना यहाँ नेपालमै आएर उहाँहरू इस्टाब्लिस हुनुभएको भनेपछि ठिकै छ, बरु उहाँले पनि मलाई मनपर्छ, म पनि उहाँलाई मनपर्छु भनेदेखि 83मा हामीले के सोच्यौँ भने बिहा नै गरौँ। अनि त्यसपछि हामी चाहिँ बिहा गर्ने निधो लिएर हामी नेपाल आएको, अनि नेपालमै हाम्रो बिहा भएको, बिहा भएर हामी यहीँ नै स्थायी रूपमा।
बिहे गर्ने निधोले नै काठमाडौँको यात्रा चाहिँ तय गर्नुभयो, सेकेन्डचोटिको यात्रा भनौँ होइन।
हजुर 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 हजुर।
त्यो यात्रामा चाहिँ अब त्यति ठुलो डिसिजन भनौँ न होइन, त्यो चाहिँ पारिवारिक माहौलदेखि टाढा रहेर या आफ्नै डिसिजनले चाहिँ त्यो यात्रा तय गर्नुभयो?
एकदमै हामी आफ्नै डिसिसन हो।
नितान्त।
पारिवारिकमा त हामीले कसैलाई पनि थाहा पनि दिएनौँ र मेरो घरमा त झन् एकदमै धेरै पछि म नेपाल आइसकेपछि एउटा गीत मैले रेकर्ड गर्न पाएँ मिरा दिदीसँग, र त्यो पन्छीमा डाँफे राम्रो फुलमा लाली गुराँस भन्ने एउटा राष्ट्रिय गीत थियो। त्यो गीत गरिसकेपछि चाहिँ नि त्यति बेला चाहिँ रेकर्ड गरेको 2-3 दिनमा बजिहाल्ने, अनि त्यो गीत सुनिसकेपछि मात्रै उहाँहरूले थाहा पाउनु भएको कि उनीहरू चाहिँ नेपाल गएछ भनेर।
अहिलेको जस्तो अब प्राविधिक उसहरू होइन, यो मोबाइलहरू यो नभएको कारणले या पारिवारिक उसले मलाई सपोर्ट गर्दैन भन्ने किसिमले चाहिँ त्यसरी काठमाडौँको यात्रा तय गर्नुभयो?
सपोर्ट गर्दैन भन्दा पनि हामीले उहाँहरूलाई कुनै निधो कुनै उहाँहरूलाई हामीले जानकारी नै दिएनौँ, सपोर्ट गर्छ कि गर्दैन कि होइन।
किसिमको जानकारी नै गर्नु भएन। हजुर, गर्दैन
अब जे होस् हाम्रो टार्गेट के थियो, नेपाल जाउँ, नेपालमा नै हामीले इस्टाब्लिस गर्नुपर्छ, नेपालमै बसेर गरौँ, गीत सङ्गीतको माया गर्ने मान्छे त्यो हामीले चाहिँ प्रस्तुत गर्न सक्ने भनेको नेपालै हो।
गीत सङ्गीतलाईबाट।
हाम्रो त्यो सोच राखेर चाहिँ हामी नेपाल आएको हो।
यति ठुलो भारतको एउटा सानो प्रान्त दार्जिलिङ भन्नुभयो, त्यो ठाउँमा चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्ने त अब त्यहाँको दार्जिलिङ सिक्किम भनिसकेपछि त नेपाली गीत सङ्गीतको त एक किसिमको धरोहर जति पनि जन्मिनु भएको छ वहीँबाट जन्मिनु भएको भन्ने किसिमको पनि हामी त्योभन्दा पनि दुई मत छैनौँ। जति गोपाल योन्जन हुनुहुन्छ होइन, धेरै सर्जक विशिष्ट गायक अब दाई हजुर नै हुनुहुन्छ यहाँ। त्यो किसिमको उसले गर्दाखेरि चाहिँ त्यही बाटोलाई पछ्याउँदै गर्दाखेरि चाहिँ नेपालको यात्रा तय भयो।
हजुर, पक्कै पनि त्यही हो।
त्यो थोरै मासभन्दा पनि बेसी म नेपालमा गएर उस गरेँ भने अझ बेसी हामीले चाहिँ गीत सङ्गीतलाई बेसी उसमा मासमा पुर्याउन सकिन्छ भन्ने एउटा आशा।
हजुर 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 हजुर।
त्यो यात्रा गर्दै गर्दाखेरि नेपालमै आएर बिहे गर्ने भन्ने यात्रासँगै गर्दा यहाँ नेपाल आइपुगिसकेपछिको चाहिँ कतिको चुनौतीहरू सामना गर्नु पर्यो?
मलाई त्यस्तो कस्तो लाग्छ भने त्यस्तो खासै चुनौती जस्तो चाहिँ फिल भएन, किनभने हामीले पहिल्यैबाट राम्रो गीत चाहिँ रेकर्ड गरेर गएको हुनाले गर्दाखेरि दर्शक श्रोताले प्रायः प्रायः चिन्ने होइन। र अर्को त्यसको साथसाथमा चाहिँ हामीले शास्त्रीय सङ्गीतको जुन हाम्रो बेस छ त्यो बेस चाहिँ हामीले एकदमै राम्रो बनाएर आएको हुनाले गर्दा हामीलाई सबैजनाले विश्वास गरे, यिनीहरू राम्रो हो, यिनीहरू अगाडि आयो भने राम्रो हुन्छ भनेर होइन। रेडियो नेपालमा पनि हामीलाई धेरै मौकाहरू दिनुभयो। हाम्रो अग्रजहरू यहाँ जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको एकदमै सपोर्ट साथ पायौँ हामीले होइन, प्रशस्त प्रोग्रामहरू पायौँ। अब अलिकति दुःख चाहिँ के भएको थियो भने हामी आउँदाखेरि हाम्रो एभ्रिथिङ चाहिँ हाम्रो हराएको थियो। हामीले जिरोबाट सुरु गरेको मान्छे हो, तर हामीले कहिले पनि हामी जिरो छ, हाम्रो के पनि छैन भन्ने हामीलाई फिल भएन। र म अझ पनि के भन्छु भने हरेकजना भाइ बहिनीहरूलाई, यदि तपाईँहरूसँग चाहिँ नि मैले केही गर्नु सकिनँ, मसँग केही छैन भन्दाखेरि पनि काम चाहिँ होस्, काम होस्, काम छ भने सबै आउँछ होइन। कामले बिजी बनाउँछ, कामले पैसा ल्याउँछ, नयाँ क्रिएसनहरूको कुराहरू आउँछ। हामीले पनि बिस्तारै काम गर्दै गऱ्यौँ हामी। अनि एउटा एउटा लुगा किने हो, हामीसँग त लाउने लुगा पनि थिएन नि त।
त्यो क्षण जुन मिसिङ भयो भन्नुभयो नि होइन, त्यो चाहिँ छोडिनु भयो या
हामी बसमा आउँदाखेरि चाहिँ त्यो बसमा चाहिँ कुनै मान्छेले लगिदिएको हो कि अथवा काहीँ कतै खसेको हो थाहा भएन हाम्रो सामानहरू तर चाहिँ हामीलाई त्यो खसे पनि, त्यो केही नभए पनि, हामीसँग जिरो भए पनि, केही नभए पनि हामी दुईजना थियौँ।
त्यो टाइममा।
त्योभन्दा ठुलो मायाभन्दा ठुलो त के रहेछ र भन्ने जस्तो लाग्छ।
दुईजनाको सामिप्यता, माया होइन, त्यसले गर्दा पनि अगाडि बढ्नको लागि चाहिँ सजिलो भयो।
सजिलो।
र नेपालको यात्रा तय गर्दै गर्दाखेरि मैले योभन्दा अगाडिको धेरै हजुरको इन्टरभ्युजहरू होइन, सोजहरूको उसहरू हेर्दाखेरि चाहिँ मलाई नेपाल आउनुमा चाहिँ मीरा राणा दिदीको चाहिँ ठुलो हात छ भन्ने किसिमको मैले एउटा दुइटा उसहरू सुनेको थियो। त्यो चाहिँ कसरी मीरा राणाजीको सँग चाहिँ ज्यूसँग चाहिँ हजुरको भेट त्योभन्दा पहिला पनि भइसकेको एउटा चिनजानले गर्दा सहज भयो या कस्तो थियो?
मीरा दिदीहरूसँग चाहिँ नि मैले हामी यहाँ नेपाल आउनुभन्दा 2-4 महिना अगाडि चाहिँ एउटा कार्यक्रम गरेका थियौँ दार्जिलिङमै। मीरा दिदी आउनुभएको थियो, त्यसको साथसाथमा भक्तराज दाई, त्यस्तै प्रकाश श्रेष्ठ दाई होइन, उहाँहरू एकदम महान महान, अब जस्तै श्याम परियार दाई, मदन परियार दाई, उहाँहरूको एकदम ठुलो ग्रुप थियो। लाइभ प्रोग्राम हामीले चाहिँ नि भानुभवनमा गरेका थियौँ। अनि म चाहिँ एउटा दार्जिलिङको गेस्ट आर्टिस्टको रूपमा भर्खर उम्रिँदै गरेको मान्छे, उसलाई पनि राखौँ भन्नुभयो होला, राखेको थियो। अनि त्यहाँ प्रोग्राम गर्दाखेरि हामी 3 दिनसँगै प्रोग्रामहरू गऱ्यौँ। गर्दा गर्दै अब दिदीसँग राम्रो सम्बन्ध भयो। अनि पछि दिदीलाई चाहिँ अब हामी छोडेर हामी जब घरतिर जाने बेलामा चाहिँ नि दिदीसँग बिदाबारी माग्दाखेरि तिम्रो राम्रो छ, तिमीले नेपालमा आयो भने धेरै राम्रो काम गर्नु सक्छौ, तिमी आऊ भनेर उहाँले चाहिँ नि हामीलाई एउटा प्रेरणा दिनुभयो, इन्करेज गर्नुभयो। र त्यही माया बोकेर र त्यही एउटा दिदीको एउटा जुन हौसला छ, हामी केही भयो भने दिदी छ नि त होइन, होइन, एउटा आस्था भनौँ न, हो त्यो लिएर हामी आएको।
आशा त्यो सङ्घर्षको टाइममा जे होस् एउटा मलाई केही भइहाल्यो भने चाहिँ दिदी छ है भन्ने एउटा आँटले गर्दा चाहिँ जे होस् अगाडि बढ्न अझै सहज भयो।
सहज भयो।
पहिलोचोटि नेपाल जुन दुवैजना होइन अब बिहे गर्ने सिलसिलाले नेपाल आउनुभयो, त्यो सँगैको उसमा चाहिँ के कसरी चाहिँ अगाडि बढाउनु भयो काम होइन, गीत सङ्गीतलाई कै कामले अगाडि बढ्नुभयो या अरू कामलाई रोज्नुभयो?
त्यसपछि हामी नेपाल आइसकेपछि चाहिँ नि आउने बित्तिकै एउटा कल्चर थियो, गोर्खा कल्चर भन्ने, त्यो कल्चरमा मैले काम पाइहालेँ 2-3 दिनमै। त्यहाँबाट अलिअलि पैसा आउने भइहाल्यो। त्यसपछि मोक्तानजीले स्कुलहरूमा काम गर्नुभयो, मैले पनि स्कुलहरूमातिर काम गरेँ। अनि होटलहरू थियो त्यति बेला, अहिले म सम्झिन्छु सेराटन होटल, त्यहाँनिर चाहिँ नि नेपाली कल्चरको 1 घन्टाको कार्यक्रम गर्नुपर्ने हुन्थ्यो र त्यो चाहिँ डिनरमा। अनि हामीले चाहिँ नि टिपिकल नेपाली ड्रेस लगाएर नेपाली गीतहरू, नेपाली डान्स गर्नुपर्ने र त्यो पनि भयो र कामहरू प्रशस्त भयो। त्यसपछि स्टेजको प्रोग्रामहरू पनि प्रशस्त भइहाल्यो। अनि जे होस् हामीलाई कामको दुःख भएन र त्यसैको कारणले पनि हामीले हाम्रो त्यो भनौँ न त्यो दुःखहरू, हाम्रो त्यो केही नभएको भन्ने हुन्छ नि, हामीलाई त्यस्तो कहिले पनि फिल भएन। बिस्तारै बिस्तारै हामीले किन्दै गयौँ अनि बिस्तारै बिस्तारै हामीसँग सबै कुराहरू हुँदै गए। र अहिले पनि फेरि हामी दुईजनाको एउटा सोच के छ भनेदेखि हामीले कहिले पनि ठुलो कल्पना गर्दैनौँ। हामी जुन कुरो चाहिँ हामीले पाउँदैनौँ, त्यो जुन कुरो हामी त्यो पहुँचसम्म हामी पुग्दैनौँ, हामी त्यहाँसम्म पुग्दै पुग्दैनौँ। जे छ त्यसमै ह्याप्पी हुने हो। र मोक्तानजी पनि त्यस्तै हो, मेरो पनि त्यस्तै नेचर छ। अहिलेसम्म पनि हाम्रो सोचाइ चाहिँ त्यही नै छ। हामीलाई त्यस्तो ठुलो केही पनि चाहिँदैन र खोज्दैनौँ पनि, भयो भनेदेखि ओके, नभए पनि त्यस्तो छैन।
तर छँदै छैन भनेर निराश हुनु चाहिँ हुँदै हुँदैन।
निराश चाहिँ हामी कहिले पनि भएनौँ र हुनु पनि हुँदैन।
स्टेजको कार्यक्रमहरूले गर्दाखेरि अगाडि बढ्न सजिलो भयो। त्यो पछि नै हजुरको चाहिँ यो बिहेकै उसलाई चाहिँ थोरै जोडिँदा नेपालको कुन ठाउँमा हैन कसरी बिहे गर्नुभयो? कति अब पारिवारिक उस त हुने कुरै भएन, साथीभाइसँगै बसेर बिहे गर्नुभयो या कसरी गर्नुभयो?
हाम्रो विवाह चाहिँ नि हामीले भगवान स्वयम्भूमा हैन, भगवान स्वयम्भूमा हामी साक्षी राखेर, हामी त दुईजना मात्रै थियौँ, त्यहीँ गएर हामीले चाहिँ भगवानलाई साक्षी राखेर आजदेखि हामी दुईजना सँगै भयौँ भनेर बाचा गरेको।
साक्षी राखे, त्यसरी बाचा गर्नुभयो। र भगवानको कृपाले यति राम्रो उदाहरणीय जोडी, यति राम्रो नानीहरू हुनुहुन्छ, यति राम्रो परिवार दिनुभएको छ, सबै ब्लेसिङै भनौँ।
म अहिले पनि स्वयम्भू गइरहेको छु म हैन, एक प्रकारको आनन्द लाग्छ किनभने त्यहीँबाट सुरु भयो हो हामी। भगवान स्वयम्भूको हामीसँग चाहिँ अब हुन त सबै भगवानहरू समान हुन्, तर पनि अब हामीले सुरुवात गरेको त त्यहीँ हो नि त, त्यहीँ गएर।
पहिलो पाइला।
अनि अहिले पनि हामी न्यु इयर भयो अथवा नानीहरूको केही प्रोग्रामहरू भयो, केही अथवा राम्रो केही आयो भनेदेखि स्वयम्भूमा जान्छौँ अनि भगवानलाई यसो हामी ठिक छौँ भगवान, तिम्रो कारणले गर्दाखेरि चाहिँ नि हामी छौँ भन्छु म।
धन्यवाद दिनुहुन्छ।
एकदमै धन्यवाद दिन्छु।
बिहेपछिको यात्रा पछि चाहिँ गीत सङ्गीतबाट हजुरहरू पछाडि फर्केर दार्जिलिङै जानुपर्छ भन्ने टाइपको सिचुएसनहरू आयो कि आएन?
मैले कहिले पनि सोचिनँ त्यो, कहिले पनि सोचिनँ। मेरो जब हाम्रो सबै सामानहरू हराइसकेपछि चाहिँ नि घरमा आमा बुवाले थाहा पाएपछि चाहिँ नि बुवाले चाहिँ अलिकति त्यस्तो भएछ, दुःख पाएछ धेरै, नत्र यतै यतै फर्के पनि हुन्छ भन्ने जस्तो खालको अलिअलि छनक चाहिँ दिनुभयो।
माया, हजुर।
आइज पनि नभनेको, तर अप्ठ्यारो पऱ्यो कि भन्ने खालको कुराहरू गर्नुभयो। तर हामीले त्यो कहिले पनि सोच राखेनौँ कि अब हरायो त के भयो त, अब सुरु गर्नु पऱ्यो नि, किनभने त्यस्तै थियो होला मान्छेको एउटा एउटा भोगाई होइन, त्यो त्यसरी नै सुरु गर भन्ने थियो होला।
एउटा भोगाई,
त्यो भएको हुनाले गर्दा चाहिँ हामीले कुनै पनि हालतले कुनै पनि दिनमा नेपालबाट फर्केर चाहिँ दार्जिलिङ जाउँ भन्ने चाहिँ अब कहिलेकाहीँ गइन्छ यसो, आमा बुवाहरू हुनुहुन्थ्यो पहिला, आमा बुवाहरू हुँदाखेरि गइन्थ्यो, तर अहिले त आमा बुवा पनि हुनुहुन्न, त्यही भएर अझै अहिले धेरै अब ग्याप भयो होइन।
गइन्छ। टाढा।
अब तर अब कहिलेकाहीँ गइन्छ, तर चाहिँ फर्केर दार्जिलिङमै जाउँ, दार्जिलिङमै के गरौँ भन्दाखेरि पनि आखिरी नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे हुँ। संसारको कुनै पनि ठाउँमा बसेर आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो सङ्गीतलाई माया गऱ्यो भनेदेखि खास फरक पर्दैन जस्तो लाग्छ मलाई। म त नेपालमा अति नै ह्याप्पी छु म, किनभने त्यो जुन माया हामीले पायौँ सायद अरू ठाउँमा पाउँथेनौँ होला।
त्यो कुरामा पनि एकदमै खुसी हुनुहुन्छ।
एकदमै ह्याप्पी।
गीत सङ्गीतबाट त अब यतिको चर्चा, यतिको त कमाउनु नै भयो होइन। पहिलो गीत यो, त्यो गीत पछिको गीतहरू जति पनि अहिले यति धेरै हिट गीतहरू छ होइन, अब त्यो बेलाको गीत भनिँदैन नि, अहिले हामी सुन्दा पनि अहिलेकै गीत हो भन्ने टाइपको एउटा कालजयी गीतहरू होइन। त्यो गीत पछि तपाईँको नेपालकै भित्रको स्टेजहरू त भइ नै हाल्यो, पहिलो वैदेशिक यात्रा गीत सङ्गीतकै माध्यमबाट चाहिँ कुन चाहिँ देशमा चाहिँ जाने मौका पाउनुभयो थियो?
मैले सबभन्दा पहिला चाहिँ नि मैले विदेश यात्रा गरेको जापान हो। जापानमा पहिलोचोटि जाने मौका पाएको थिएँ। त्यहाँ थकाली समाज हुनुहुन्थ्यो, उहाँहरूले मलाई बोलाउनु भयो र पहिलोचोटि एक्लै जापान जाने मौका चाहिँ पाएको थिएँ। त्यसपछि त कन्टिन्यू थुप्रै अरू पनि कन्ट्रीहरू अनि झन् झन्डै 23-24वटा कन्ट्रीहरू हामी गइसक्यौँ।
कन्टिन्यू
अनि अहिले पनि विदेश हामी गइरहेछौँ होइन, अहिले पनि प्रोसेसमा पनि छ।
गइराख्नुहुन्छ। हो।
र मलाई लाग्छ त्यो जापानको मेरो पहिलो
पहिलो यात्रा जापानको थियो। मैले यो क्वेसन हजुरलाई किन राखेको भन्दाखेरि मलाई एउटा सोध्नु है यो क्वेसन भन्ने कुरा पनि थियो। म अहिले अफ the camera हामी पनि जान्छौँ त्यो कुरामा। तर यो जापानको पहिलो यात्रा भन्ने जुन सङ्गीतको भन्नुभयो नि, त्यो बेला कति दिनको प्रोग्राम थियो र कस्तो भयो त्यहाँको यात्रा, कस्तो थियो त्यहाँको क्षण?
त्यहाँको प्रोग्राम एउटै मात्रै थियो, न्यु इयरको प्रोग्राम। उहाँहरूको नयाँ वर्षमा उहाँहरूले एउटा उहाँहरूको चाड हुँदो रहेछ, त्यो एउटै मात्रै प्रोग्राम थियो।
थकाली समाजको
म एक हप्ता बसेँ, एक हप्ता बसेर उहाँहरूले जापान पनि घुमाइ पनि दिनुभयो। अनि एकदमै राम्रो भयो कार्यक्रम पनि, असाध्यै राम्रो भयो, एकदमै जे होस् त्यो अविस्मरणीय छ।
अविस्मरणीय, पहिलो कार्यक्रम भनिसकेपछि अविस्मरणीय त हुने नै भयो।
हजुर।
त्यो पछिको कन्टिन्यू अब इन्टरनेसनल कार्यक्रमहरू त भइ नै राख्ने भयो हैन। अहिले केही समय अगाडि अमेरिका पनि कार्यक्रम गरेर फर्किनु भएको दाइ सँगसँगै। हजुर। त्यो सँगै अहिले पछिल्लो टाइम चाहिँ कस्तो टाइपको गीतहरूलाई चाहिँ अलिकति फोकस गरिराख्नु भएको छ?
गीतहरूलाई त यो फोकस भन्दाखेरि पनि दर्शक श्रोताहरू यस्तो हुँदो रहेछ, बाहिर विदेशतिर जाँदाखेरि चाहिँ नि उहाँहरूले अब मेरो गीतहरूलाई हैन अब आफ्नो हरेक पर्वमा, उकालो ओह्रालोमा, घरमै पनि पहिला क्यासेटको जमाना थियो, क्यासेटहरू बजाइराख्ने। अनि त्यो भएको हुनाले गर्दा उहाँहरू विदेशमा जाँदाखेरि चाहिँ नि उहाँहरूले त्यो पललाई एकदमै मिस गरिराख्नु भएको हुँदो रहेछ। र म जाँदाखेरि जहिले पनि त्यही पुरानो गीतहरूको डिमान्ड भइराखेको हुन्छ, कुनै कुनै गीतहरूलाई रिपिट रिपिट गरेर पनि गाउनुपर्ने स्थिति आउँछ हैन। मलाई लाग्छ उहाँहरूले चाहिँ यो कुन्तीमोक्तानको गीत भन्दाखेरि पनि हाम्रो गीत हो, त्यसरी सुनिदिनुहुन्छ र खुसी लाग्छ मलाई त्यो बाहिरतिर जाँदा।
हामी आफैले पनि अब स्कुल लेभलदेखि सुन्दै आएको, हामी धेरै गीतहरूमा यसरी हैन हजुरकै गीतमा नाचेर आएको। आज मैले त्यो बेलाको क्षण र अहिलेको मैले सम्झिँदाखेरि त हैन म यसरी स्टेज सेयर गर्न पाउँछु भन्ने कुरा त मेरो सोचभन्दा बाहिरको थियो हैन। धेरै भाग्यमानी पनि ठानिराखेको छु आज म। जुन गीतहरू थियो हैन, गोठालो जाँदा हैन, धेरै गीतहरू, माथि माथि सैलुङ्गेमा, यो गीत त मायालु एल्बमको गीत थियो।
मेरो एल्बम मायालुलाई गरे हो त्यो।
हो, 2043 तिरको हुनुपर्छ, मैले थोरै अध्ययन गर्दाखेरि 2043 तिरको यो मायालु एल्बमको गीत एउटा फैलियो माया हो।
दुबसरी
यो गीतलाई थोरै सम्झिन चाहे मैले।
यो गीत चाहिँ नि हामीले कस्तो हो भने हामीले गीत गर्दाखेरि जहिले पनि कुनै एउटा प्याटर्न हैन, छुट्टै प्याटर्नको गीत गरौँ भन्ने हुन्छ। कुनैलाई हामीले शास्त्रीय प्याटर्न गरेका छौँ, कुनैलाई आधुनिक प्याटर्न गरेका छौँ र यो गीत चाहिँ अलिकति पप प्याटर्नको गीत हो। यसलाई यो त्यो जमानामा चाहिँ मान्छेले यो गीतलाई लोकगीत भन्थे र यसमा चाहिँ साधारण फ्लुट अनि त्यसपछि मादल हैन अनि सारङ्गी त्यो टाइपले रेकर्ड गर्थ्यो। तर हामीले चाहिँ के गर्यौँ भने यसमा पहिलोचोटि यसमा चाहिँ अब हामीले ड्रम युज गरौँ अनि यसलाई इलेक्ट्रिक गिटारहरू हैन। तपाईँले इतिहास हेर्नुभयो भने यो पहिलो गीत हो जुन जहाँ चाहिँ हामीले इलेक्ट्रिक गिटारहरू चलाएर यो लोकगीतलाई हामीले प्रमोट गरेको हो। र सुरु सुरुमा सुन्दाखेरि मान्छेहरूलाई अलिक अनौठो पनि लागेको थियो, तर दर्शक श्रोताले यति मन पराउनु भयो। यो गीतमा चाहिँ मैले बेस्ट सेलिङको एवार्ड पनि पाएको थिएँ र 20 इयर्सको यसले रेकर्ड ब्रेक गरेको होइन। र कतिपय अब त्यति बेला चाहिँ डब हुन्थ्यो, क्यासेट डब गर्ने कम्पनीहरूले डब गर्ने हुन्थ्यो र कतिवटा डब गर्ने मेसिन भएको त्यो जुन चाहिँ कम्पनी छ उहाँहरूले फोन गरेर चाहिँ नि म्युजिक नेपालले त्यति बेला प्रोडक्सन गर्ने र म्युजिक नेपालले हामीले जति डिमान्ड गराएछ त्यति पुरा गर्नु सकेन तपाईँको गीतको, त्यही भएर धेरै डुप्लिकेटहरू आयो, के गर्ने होला भनेर फोन गर्नुभएको थियो।
एक किसिमको त पाइरेसी भन्ने
एकदमै धेरै, एकदमै धेरै चलेर। अनि मैले त्यति बेला म्युजिक नेपालमा त्यहाँ प्रोपाइटरलाई कुरा गरेँ, यो यस्तो भएछ, यो डुप्लिकेट निस्किन थालिसक्यो, के गर्ने भन्दाखेरि चाहिँ नि हामीले रातभरि दिनभरि पनि तपाईँकै क्यासेट डब गरिरहेछौँ, अब यति धेरै डिमान्ड आयो के गर्ने त भन्नुभएको थियो क्या उहाँले। त्यो टाइपले चलेको
पुर्याउन नसक्ने भएर अनि डुप्लिकेटहरू त्यो डुप्लिकेटहरू आउँदाखेरि त आफूलाई त घाटा हो नि त, एक किसिमको घाटा त हुने नै भइहाल्यो।
आयो। घाटा हो,
त्यो कुराहरूलाई चाहिँ रोक्नको लागि चाहिँ पछिल्लो केही कदमहरू कस्तो टाइपको?
डुप्लिकेट यस्तो हो, अब एक कहिलेकाहीँ कस्तो पनि लाग्छ भने चल्यो भने डुप्लिकेट आउने हो होइन, त्यसलाई अब नराम्रो रूपले पनि के लिने, ठिकै छ अब चल्यो, अब चलिरहेछ
गरोस् न भन्ने टाइपको।
हो, त्यही भएर हामीले त्यसलाई धेरै अगाडि बढेनौँ।
कतिपय त अब त्यहीलाई नै निकालेर आफ्नो जीविका उस गर्ने पनि त हुनुहुन्छ होइन, एक किसिमको त सहयोग टाइपको पनि
सहयोग पनि भयो। हामीले त्यसलाई
त्यो गीत थोरै हामी दर्शक माझमा थोरै गुनगुनाऊँ।
दर्शक श्रोतालाई अब अलिकति धेरै अब चलेको अब त्यो अलिकति सुनाउँछु। फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन। यो गीतहरू थियो।
यति मिठो गीत। यसको सङ्गीत पनि शिलाबहादुर दाजु नै हुनुहुन्छ है?
हजुर हजुर, सबै मोक्तानजीकै हो।
शब्द
शब्द चाहिँ त्रिविक्रम पाण्डे।
त्रिविक्रम पाण्डे, हजुर।
हजुर,
त्यो पछिको अब त्यो मायालु एल्बमकै गीत यति हिट गीत छ, माथि माथि सैलुङ्गेमा है।
माथि माथि सैलुङ्गे।
त्यो एउटै एल्बमभित्र अहिलेसम्मको टोटल एल्बम चाहिँ कति जति निकाल्नु?
टोटल मेरो एल्बम चाहिँ नि मैले अहिले 13वटा।
13वटा।
त्यो चाहिँ कहिले काहीँ भन्ने एल्बमसम्म मैले पुरानो गीतहरूको पनि कलेक्सन गरेर निकालेको छु। मेरो अल टुगेदर चाहिँ 13वटा हो।
पहिला पहिला त जति सुन्दै आइरहेको हुन्छ नि होइन, एउटै एल्बममा चाहिँ 9वटा 10वटा गीत हुनुपर्छ।
हो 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 हो
अनि त्यो बेलाको अवस्था र अहिलेको अवस्था, अहिले त जस्तै अब युट्युबको उस छ नि त, एउटै गीत मात्रै पनि निकालेर बजाइराख्न मिल्छ।
हो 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 हो।
त्यो बेला चाहिँ 9वटा 10वटा गीत पुर्याएर एल्बम एउटा रेडी गर्नु पर्दाको एउटा सङ्घर्ष पनि हो नि होइन, त्यो कस्तो हुन्थ्यो त्यतिखेर?
मलाई कस्तो लाग्छ भने एउटा मान्छेले एउटा कलाकारको गीत मनपर्छ भनेदेखि उसले पुरै एल्बम किनेर चाहिँ मजाले बसेर त्यही एल्बम, त्यही मान्छेको गीत, त्यही मान्छेको शब्द सङ्गीत सुनेर एक प्रकारको आनन्द लिन्थ्यो होइन। अब अहिले त्यो जमाना छैन, एउटा एउटा फटाफुटा आएछ, एउटा गीत सुन्यो त्यसपछि फेरि अर्को आउँछ, त्यसपछि आउँछ। त्यही भएर चाहिँ अलिक मनमा बस्न सक्ने खालको जुन चाहिँ एउटा माहौल थियो त्यो चाहिँ त्यो एल्बमवालाको बेलामा हो। किनभने उहाँहरूले पुरै गीत सुनेर राम्रो नराम्रो, यो यस्तो रहेछ उस्तो रहेछ त्यो बारेमा एनालाइज गर्नु पाउँथ्यो। अब अहिले छैन त्यो। अहिले चाहिँ सुन्छ, ठिक लाग्यो भने फेरि रिपिट गर्ने हो, नत्र भए त्यो अफ गरिदिन्छ।
अहिले अहिलेको समयमा त अब जस्तै गीत सङ्गीत अब एउटा गीत चर्चामा आयो भने केही समय एउटा ह्वात्त होइन आइहाल्यो, तर फेरि हराइहाल्ने त्यो टाइपको उस छ नि त। त्यो बेलाको हेरेर त त्यो बेलाको त एकदमै स्तरीय एकदम एल्बमकै उस गर्दा त्यतिखेर त्यो एउटै एल्बममा यति हिट गीतहरू फैलियो माया होइन, माथि माथि सैलुङ्गे, त्यसै त्योभन्दा पनि एउटा गीतमा चाहिँ यो टाइपको गीत राखौँ अलिकति बेसी राम्रो, त्यो चाहिँ हुन्थ्यो कि हुने थिएन?
त्यो बेलामा चाहिँ अब हामीले त अघि नै भन्यो एउटा प्याटर्न हामी पहिले नै कुरा गरौँ। जस्तै अब एउटा कुरा गर्दाखेरि यो फैलियो माया दुबोसरी यो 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 लोक प्याटर्नको गीतहरू भयो। त्यसपछि हामीले शास्त्रीय सङ्गीतको प्याटर्नलाई ट्राई गरेको, जहाँ चाहिँ खुट्टा तान्दै गर, गोठालो जाँदा, सबै रागमा बेस छ होइन।
ट्राई।
कुसुम भन्ने एल्बम फेरि टोटली लोक हो, पुरै पुरै गाउँ गाउँले लोक पाराको गीतहरूलाई ल्याएछौँ। त्यसरी हामी चाहिँ पहिला गर्थ्यौँ भने अब आजभोलि चाहिँ कस्तो भने अब भाइरल नामै भाइरल भइसक्यो होइन। अब अहिले भोलि मान्छेले यसरी सुनिहालोस् अनि त्यसपछि रातारात चर्चा पनि आओस् अनि भन्ने खालको त्यो तरिकाको अहिलेको सिस्टम छ। अनि अब चाँडै मालामाल पनि हुन्छ अहिले। अब त्यो सजिलो फाइदा चाहिँ त्यो पनि छ। अब त्यो हाम्रो जमानामा चाहिँ त्यो मालामाल भन्दाखेरि पनि पछिसम्म रहोस् भन्ने थियो।
र कालजयी नै रहोस् होइन, त्यो टाइपले चाहिँ त्यति बेलाको फोकस चाहिँ त्यो हुन्थ्यो भने अब अहिलेको त अब भाइरल कन्टेन्ट, अब अहिले थोरै जस्तै अब एउटा सानो गाउँबाट थोरै एउटा गाएर रेकर्ड गरेको भरमा पनि फेरि भाइरल हुने उस छ।
हो हो हो, हजुर हजुर हजुर, हो।
जस्तै टिकटक प्लेटफर्म पनि छ नि होइन, त्यो उसलाई चाहिँ अब आजभोलि त धेरै देख्न पनि सकिन्छ, टिकटकको माध्यमबाट धेरै गायकहरू आइराख्ने होइन, ठुला ठुला सर्जकहरू पनि टिकटकको माध्यमलाई नै उस गरिराख्ने, त्यसमा चाहिँ हजुरको चाहिँ थोरै विचार
अहिलेको अब न्यू प्रविधि अनुसार हामी सबैजना चल्नै पर्छ।
चल्नै पर्यो।
अब अहिले टिकटकको जमाना छ, मान्छेले सबैजनाले टिकटक बनाएर टिकटकबाट चाहिँ नि आफ्नो मनका कुराहरूदेखि लिएर मनका प्रतिभाहरूदेखि लिएर, अनि अब पहिला पहिला चाहिँ कलाकारहरू मात्रै चाहिँ एउटा स्टेजमा आएर त्यही कलाकारकै मात्रै हेर्न पाइन्थ्यो भनेदेखि अहिले घर घरमा हरेक मान्छेले चाहिँ नि आफ्नो प्रतिभालाई देखाउन सक्ने एउटा प्लेटफर्म दिएको छ नि त। यो पनि राम्रो लाग्छ मलाई, किनभने उनीहरूले त्यो टिकटकको माध्यमबाट चाहिँ नि आफूलाई पनि त्यो ओजन गर्ने मौका पाउँछ क्या, म कस्तो रहेछु त, म राम्रै छु भने जाउँ न त अझ अगाडि, राम्रो भएन भने पनि ठिकै छ, मैले एउटा मौका पाउनु पर्थ्यो, चाहना त हुन्छ नि त सबै मान्छेको, त्यो चाहना चाहिँ पुरा गरिदिएको छ। त्यही भएर खुसी लाग्छ मलाई, आओस् सबैजना।
हो, प्रविधि अनुसार चल्नै पर्छ
चल्नै पर्छ र सबैजना अहिले घर घरमा, अहिले तपाईँ कुनै एउटा पुलमा जानुहोस् न, त्यहाँ हरेक पुलमा त्यो यति धेरै टिकटक बनाइराखेको देख्छौँ। अलि राम्रो पुल भने, अलि राम्रो फुल देख्यो भने त्यस्तै हुन्छ। कुनै एउटा राम्रो ठाउँमा बजारमा पनि छ, कुनै एउटा सामान किन्दा पनि छ, होइन? आफ्नो प्रतिभालाई देखाउने एउटा जुन चाहिँ एउटा इच्छा छ नि, त्यसलाई पुरा गरिदिएको छ। अब त्यसलाई यदि राम्रो भयो भने त टिकटकमा पनि त मालामाल छ नि त, राम्रो भइरहेछ, मान्छेले मन पराइरहेछ, होइन? अब राम्रो भएन भने त्यतिकै हराउँछ। त्यो म्युजिकमा पनि त्यही हो, राम्रो चिजले अगाडि जसरी पनि आइहाल्छ, अब ठिक भएन भने ती रोकिन्छ।
टिकटकको माध्यमले गर्दा पनि अब कतिपय गीतहरूलाई चाहिँ थोरै 15 सेकेन्डको सानो एउटा दुईटा लाइनले भनौँ न, त्यसले गर्दा पनि त हो, त्यो प्रमोटले पनि त एक किसिमको फाइदा त गायकहरूलाई नै त हुन्छ नि, होइन र?
धेरै प्रमोट भइराखेको हुन्छ।
त्यो हिसाबले पनि पोजिटिभ उसले लिनु पर्यो। र कतिपय त्यही कुराहरूलाई फेरि नेगेटिभली युज एउटा जस प्रयोग गर्दाखेरिको उसहरू पनि त भोग्नुपर्ने अवस्था छ। र म जस्तै यो कुराहरू गीत सङ्गीतकै कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि जति यो शास्त्रीय सङ्गीतलाई अँगालेर, होइन, जुन प्याटर्नबाटै हजुर अगाडि आउनुभएको, त्यो पछिको लोक बेसले आउनुभयो, आधुनिक टाइपको उसहरू चाहिँ कहिलेकाहीँ गर्नुभयो कि भएन?
मैले अब आधुनिक गीतलाई पनि गरेको छु। मैले थुप्रै शास्त्रीय सङ्गीतलाई बेस राखेर पनि हामीले आधुनिक गीतहरू पनि गरेका छौँ। किनभने हाम्रो आधुनिक गीतको अब बेसमा उहाँहरूले अगाडि बढाउनु भएको जस्तै नारायण गोपाल दाई, कर्म योन्जन दाई, त्यस्तै अब गोपाल योन्जन दाई, होइन, मिरा दिदीहरू, अरुणा दिदीहरू, उहाँहरूको प्याटर्नलाई पनि चाहिँ मैले पनि पछ्याउँदै मैले ट्राई चाहिँ गरेँ हो।
पछ्याउँदै
अब कहाँसम्म सक्सेस भयो भने त्यो त हाम्रो कस्तो भने हाम्रो आफ्नोपनको गीतहरू हो नि त। र त्यो पनि मैले पनि ट्राई पनि गरेको छु। अब कतिसम्म सक्सेस हो भने त्यो चाहिँ अब दर्शक श्रोताले भन्नुहुन्छ।
आफैलाई चाहिँ मलाई शास्त्रीय पनि मलाई बेसी उस लाग्छ या लोक बेसमा मलाई बेसी रुचाउनुहुन्छ दर्शकले भन्ने चाहिँ शास्त्रीय र लोकतिर चाहिँ कस्तो लाग्छ हजुर?
शास्त्रीय सङ्गीत भनेको बेस हो। त्यो किनभने हामीले त्यो कस्तो हो भने जसरी हामीले कुनै एउटा ल्याङ्ग्वेज पढ्छौँ नि, जस्तै अब इङ्ग्लिस, उसले ABCD नजानिकन त त्यो इङ्ग्लिसलाई उसलाई त्यो सेन्टेन्स आएन नि त।
जसरी
त्यो क ख पनि त्यही हो, क ख जान्यो भनेपछि बल्ल पुरै सेन्टेन्स जान्ने भयो। त्यस्तै शास्त्रीय सङ्गीत पनि त्यस्तै हो। हामीले यदि सारेगमलाई यदि त्यो रागहरूलाई राम्ररी बुझेका छौँ भनेदेखि हरेक गीतलाई गाउनलाई सजिलो हुन्छ। किन त्यो फ्रेम थाहा हुन्छ। रागभित्र कुनै न कुनै गीतहरू रागभित्र नै यताउता अल्झ्या हुन्छ र यदि त्यो रागलाई आफूले राम्रोसँग बुझ्या छ भने त गाउनलाई सजिलो भयो नि त। त्यो बेस हो त्यो। त्यस कारणले गर्दा हरेक मान्छेलाई चाहिन्छ हजुर, त्यसलाई स्थायित्व राख्नलाई र यदि अगाडि सधैँभरि म बढिराख्छु भनेदेखि चाहिँ नि त्यो चाहिँ ज्ञानले नै आवश्यकै छ।
शास्त्रीय सङ्गीत। थोरै हामी गीत सङ्गीतलाई यतिकै उसमा राख्दै थोरै पारिवारिक उसमा पनि जान चाहेँ। अहिले त दुईटा यति गीत सङ्गीत यति उसमै हुर्किनु भएको नानीहरू हुनुहुन्छ नि, पछिल्लो समय उहाँहरूको त बिहेबारी भएर आफ्नो घर सम्हालेर बस्नुभएको छ, होइन, आफ्नो पेसामा उत्तिकै अब्बल हुनुहुन्छ उहाँहरू। आफू दाइ र हजुरलाई चाहिँ कहिलेकाहीँ चाहिँ एक्लो टाइपको महसुस, ए नानीहरू पनि गयो भन्ने टाइपको चाहिँ हुन्छ कि हुँदैन?
उनीहरू अब छोरीहरू हो, उनीहरू छोरीहरूको भनेपछि आमा बाउसँग त 50% हो यसै पनि, तर काठमाडौँमै भएको हुनाले गर्दा उनीहरू 2-3 दिन नजिक भएको हुनाले गर्दा छिनछिनमा उनीहरू आइराख्ने, अब छिनछिनमा कुराहरू भइराख्ने। अब अहिलेको जमानामा चाहे छोरा होस् छोरी होस् कुनै पनि त्यस्तो बाबुआमासँग टाँसेर बाबुआमासँगै बसिराख्ने एकदमै कम हुन्छ। अब यहाँ पनि अलिकति कल्चर फरक भइसक्यो। आमा बाउले पनि उनीहरू छुट्टै बसेर चाहिँ केही प्रोग्रेस गरोस्, होइन, त्यो प्रोग्रेसमा बरु हामी इन्भल्भ हौँ, राम्रो राम्रो कुराहरू सुन्न पाऊँ, होइन, भन्ने खालको चाहिँ अहिले नयाँ कल्चर आइसक्यो। हामीभन्दा पुरानो जेनेरेसनहरूको चाहिँ नि होल फ्यामिली जोइनमा बसौँ भन्ने थियो भनेदेखि अब अहिले यसो हेर्दा प्रोग्रेसको हिसाबले त छुट्टा छुट्टैमै छ नि त। त्यसैमा पनि अब मेरो दुइटै छोरीहरू भएको हुनाले गर्दा उनीहरू 50% मात्रै बस्नु उनीहरूको हामीसँग अधिकार हो। अहिले ज्वाइँहरूसँग गइसकेपछि पनि उनीहरू आउँछन्, कहिलेकाहीँ आउँछन्, हामीलाई केही पर्यो भनेदेखि अब हाम्रो को छ र, उनीहरू हो, उनीहरू सरसल्लाह गर्ने उनीहरू हो। त्यस कारणले गर्दा त्यस्तो लोन्ली फिल हुने चाहिँ उनीहरूले त्यस्तो वातावरण बनाइदिएको छैन अहिलेसम्म। उनीहरू मिलाइ मिलाइ आउँछन्।
अनि कुरा भइरहेको छ, त्यस्तो फिल भएको छैन मलाई त। बरु मैले ज्वाइँहरूसँग गइसकेपछि चाहिँ नि कस्तो भने मेरो अर्को पनि सदस्य मेरो ज्वाइँहरू होइन, जो पनि मेरो फ्यामिलीभित्र आउनुभयो, मलाई खुसी लाग्छ उहाँहरूसँग पनि।
छोराको टाइपको एउटा।
अनि त्यो टाइपले चाहिँ नि हामीलाई चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ।
अहिले त नाति पनि हुनुहुन्छ।
हजुर।
शीतलको होइन?
शीतलको छोरा छ, अब ठुलो भइसक्यो, ऊ पनि युकेजी पुगिसक्यो, श्रमशील हो नाम। अनि
कति राम्रो नाम, यो कसरी चुज गर्नुभयो होला? श्रमशील।
श्रमशील नाम उसको चाहिँ कसरी जोड्न गयो भनेदेखि शीतल र अब ज्वाइँ मन्जिल भइहाल्यो, श्रम भइहाल्यो, त्यसपछि शील चाहिँ उसको मेमे होइन, अब मेमेलाई पनि जोइन गरिदिउँ।
कम्बाइन गरेर, हजुर।
अनि फेरि अब श्रमशीलको मिनिङ पनि एकदमै राम्रो छ, काम गरिराख्ने, धेरै नेपालीहरू दिन होइन, अझै काम गरोस्, नामले गर्दा पनि अझै काम गरोस् भन्ने
कतिपय कुराहरूलाई लिँदाखेरि अब नामले पनि धेरै कुराहरू फरक पर्छ।
धेरै पर्छ। हो, म पनि विश्वास गर्छु कहाँ, किनभने कतिजना आमा बाउहरूले मलाई दुःख लाग्छ, छोराछोरीहरूको नाम यति नराम्रो राखिदिने, उनीहरूले इन्सल्ट गरेका त्यो, अनि उनीहरूको त्यो नामले कति फरक पार्छ। र कुनै एउटा ठाउँमा मेरैमा पनि मेरो नाममा एकजना बहिनीले भन्नुभएको थियो है, अलि एजेड हुनुहुँदो रहेछ मेरो, अनि मेरो नाम सुनिसकेपछि र मेरो गीत सुनिसकेपछि चाहिँ नि मोटी अलिकति हुन्छ नि त्यो अनुहारमा मैले कोत्रो कोत्रो परेको त्यस्तो त्यस्तो टाइपको, तर कस्तो राम्रो रहेछ कस्तो भन्नुभएको थियो क्या मलाई। राम्रो हुन त उहाँले मलाई राम्रो देख्नुभयो अर्कै कुरा हो, तर नामले त्यो फरक भयो नि त। अनि त्यो भएकोले गर्दा राम्रो नाम राख्यो भने मान्छेको इमेजिन पनि राम्रो हुन्छ र कुनै पनि छोराछोरीको नाम चाहिँ सकेसम्म असाध्यै सुन्दर नाम राख्नुपर्छ मेरो सोचाइमा।
पछिल्लो आउने उसलाई पनि थोरै सजेस्ट टाइपको।
म अरूलाई त्यही भन्न चाहन्छु, किनभने हामीले खेलबाड गर्नुहुन्न छोराछोरीलाई। कतिजनाले भन्छ नि यो यस्तो छ, यो यसलाई यस्तो नाम राखिदिउँ होइन, अब यो यसलाई यो ग्वाचे भन्यो, कति नाम नराम्रो लाग्छ नि त, के होइन, अनि कसैले के भन्ने के भन्ने, त्यस्तो नराम्रो नाम राख्नु हुँदैन। छोराछोरी भनेको हाम्रो ईश्वरको वरदान हो, त्यस कारणले गर्दा उनीहरूलाई नाम पनि एकदमै सुन्दर नाम दिनु सक्यो भने उनीहरूलाई धेरै राम्रो हुन्छ।
पछिल्लो फ्युचरमा पनि त्यो नामले पनि त धेरै कुराहरूको गीत सङ्गीतको यो यात्रासँगै आदरणीय शिलाबहादुर दाइ मोक्तानज्यूको यो एउटा सपोर्ट हुन्छ नि होइन, उहाँको सपोर्ट बिना चाहिँ कुन्ती मोक्तान हुन्थ्यो हुन्थेन भन्ने टाइपको चाहिँ हजुरलाई के त्यस्तो लाग्छ लाग्दैन?
फरक पर्छ। हजुर, महत्त्व राख्छ। पक्कै पनि यहाँसम्म आइपुग्थेन होला म, किन उहाँले धेरै सपोर्ट गर्नुभएको छ, उहाँले नै सहयोग गर्नु भएर, किनभने म उहाँलाई भेट्नुभन्दा अगाडि गाउने चाहिँ हो, तर म सँगसँगै धेरै मेरो साथीहरू थिए, एकदमै राम्रो गाउने साथीहरू, उहाँहरू बिचमा आएर कसरी हराउनु भयो, सायद फ्यामिली सपोर्टहरू नभएकोहरू हुनसक्छ होइन, त्यो पनि भयो एउटा। अर्को कुरा चाहिँ नि आफूसँग पनि हिम्मत हुनु पर्यो, खालि मान्छेहरूले घचाटेर मात्रै पनि हुँदैन, त्यो आफू पनि अगाडि जान सक्ने चाहिँ नि एउटा क्षमता चाहिँ हुनु पर्यो र म गर्छु भन्ने एउटा सङ्कल्प पनि हुनु पर्यो होइन। त्यो सबै भयो भनेदेखि चाहिँ नि अगाडि बढ्नु सजिलो हुन्छ, हजुर।
पछि हट्नु पर्दैन। अहिले पछिल्लो समय त गीत सङ्गीतकै टिचर गर्नुहुन्छ हजुर, स्कुल या अर्को यसो इन्स्टिट्युटहरूमा पनि गर्नुहुन्छ कि?
मैले इन्स्टिट्युटहरू चाहिँ गराएको छैन, यो स्कुल छ अनि कलेज छ।
कलेज छ, हजुर। त्यो भित्रको सिकाइहरू चाहिँ कस्तो टाइपको हुन्छ?
स्कुलमा कलेजमा सिकाउनेको तरिका अलिक फरक हुन्छ। स्कुलमा चाहिँ आम स्टुडेन्टहरू हुन्छ र सबैजना म्युजिकमा इन्ट्रेस्टेड पनि हुँदैन। र मेरो आफ्नो सोच चाहिँ के छ भने सबैजना बच्चालाई राखौँ, इन्ट्रेस्टेड बच्चालाई मात्रै ल्यायो भने त अब इन्ट्रेस्ट नहुनेहरू त छुट्यो नि त। तर त्यो भित्र पनि कहिलेकाहीँ थाहा हुँदैन कि म राम्रो गाउँछु भनेर बच्चाहरूलाई थाहा हुँदैन। र त्यो बच्चाहरूलाई चाहिँ नि थाहा दिनको लागि चाहिँ नि सुर, सङ्गीत, त्यसपछि लय अनि गीतको भावनाहरू होइन, गीतले पनि मान्छेलाई धेरै चेन्ज गर्न सकिन्छ होइन। र अनि पछि आएर मेरो आफ्नो सोच चाहिँ के भने उनीहरू राम्रो सिङ्गर बन्यो भने त त्यो मेरो लागि त ग्रेट अपर्च्युनिटी हुन्छ होइन, मैले राम्रो काम गरेँ भन्ने हुन्छ। तर यदि उनीहरू राम्रो सिङ्गर बनेन भने पनि फ्युचरमा गएर राम्रो सङ्गीत सुन्छन्, किनभने हाम्रो गीत आएको कारण चाहिँ के हो भने अलिकति श्रोता पनि ठिक नभएको हो नि त, सुरको बारेमा अनि शब्दको बारेमा राम्रो ज्ञान नभएको, त्यस कारणले गर्दा सुर, सङ्गीत र लय, त्यसको साथसाथमा शब्दहरू जसले गर्दा चाहिँ मान्छेको माइन्डलाई पनि चेन्ज गर्न सकोस्, यो टाइपको गीतहरू राम्रो हुन्छ भनेर उनीहरूलाई चाहिँ नि सिकाउनु पर्ने हुन्छ। बिहेभियरको कुराहरू आउँछ, किनभने एउटा गीत गाउँदाखेरि चाहिँ नि यति साह्रो अलर्ट भएर गीत गाउनु पर्ने हुन्छ कि त्यो 5 मिनटसम्म उनीहरू यताउति हल्लिनुहुन्न, होइन? त्यो पनि एउटा चाहिँ डिसिप्लिनको कुराहरू भयो नि त। यो सबै म्युजिकबाट सिकाउन सक्ने हुनाले गर्दा मलाई खुसी लाग्छ स्कुलमा काम गर्दा। तर कलेजमा चाहिँ इन्ट्रेस्टेड बच्चाहरू आउँछन् र उनीहरूलाई चाहिँ अलिकति भास्ट हुन्छ, उनीहरू चाहिँ अलिकति भास्ट हुन्छ त्यो चाहिँ। र उनीहरूलाई चाहिँ नि गीत कसरी गाइन्छ त, गीत त सबैले गाउँछ नि, तर गाउने कसरी त, त्यो चाहिँ सिकाउन चाहिँ कलेजमा हो।
अझ स्कुलमा भन्दा अलिकति सजिलो चाहिँ कलेजको, किनकि एक किसिमको म्याच्योर्ड पनि भएर आएको हुन्छ, होइन? त्यसले गर्दा चाहिँ सजिलो चाहिँ त्यो।
हजुर।
कस्तो कस्तो टाइपको गीतहरूलाई चाहिँ त्यो सिकाउनमा उस हुन्छ नि कि आफ्नै गीतलाई नै, अब आफ्नै गीत त अब धेरै सुनिराखेकै भइराख्यो, होइन? त्यो गीतलाई नै सिकाउँदाखेरि त्यो गीतहरूलाई नै युज गर्नुहुन्छ या अहिलेको जुन समय अनुसारको गीतहरूलाई उस गरेर सिकाउनुहुन्छ?
म स्कुलमा सिकाउँदाखेरि चाहिँ नि म प्राय गरेर चाहिँ नि त्यो रेकर्डेड गीतहरूलाई सिकाउँदिनँ। उनीहरूलाई म बरु नयाँ कम्पोज गर्छु, जसले गर्दा चाहिँ नि उनीहरूलाई नयाँ शक्तिहरू आओस्, देशप्रतिको एकदमै भावना आओस्, देशप्रतिको माया होस्, होइन? प्रकृतिसँग उनीहरू खेल्न सकोस्, अनि गीत गाउँदाखेरि आफूलाई पनि रमाइलो लागोस्, होइन? एउटा सानो एउटा बच्चालाई चाहिँ नि अब रेकर्डेड गीत जुन चाहिँ एकदमै हेभी खालको गीतहरू सिकाउँदा त्यो गीतको बारेमा शब्द बुझेन भनेदेखि पनि मजा आउँदैन नि त। उनीहरूले शब्द पनि बुझोस् अनि गाउँदा सजिलो पनि होस्, गाउँदा आनन्द आओस् कि, किनभने गाउनु गाह्रो खालको गीत दियो भनेदेखि उनीहरूलाई अल्छी लाग्छ। जसरी म्याथ्सलाई धेरै मान्छेहरूलाई, बच्चाहरूलाई मन पर्दैन नि, किनकि उनीहरूलाई त्यो सल्भ गर्नु गाह्रो भयो। त्यो टाइपको गीत होइन, गीत चाहिँ सल्भ गर्नु पनि सजिलो होस्, गाउँदा पनि मजा आओस्, त्यो गीतभित्र आफू डुबोस्, त्यो टाइपको गीतहरूलाई चाहिँ म
सजिलो प्याटर्नबाट
त्यो टाइपको गीतहरूलाई म कम्पोज गर्छु।
गीत सङ्गीतको यति धेरै हामी कुराकानी त गर्दैछौँ, होइन? त्यो सँगसँगै थोरै मैले अलिकति राजनीतिक बेसले पनि थोरै जोडिन चाहेँ। पछिल्लो टाइम अब जस्तो अब अहिले भर्खरै निर्वाचनहरू पनि सकियो, होइन? जेनजी आन्दोलनलाई चाहिँ हजुरको एउटा व्यक्तिगत, हामी त पब्लिक हो नि त, होइन? त्यो कलाकारिताको क्षेत्रबाट चाहिँ कुन हिसाबले लिनुहुन्छ हजुर?
मेरो कलाकारिताको विषयमा अब जेनजीको आन्दोलनमा धेरै हाम्रो जेनजीहरू चाहिँ शहीद भए। सबभन्दा दुःख लाग्दो कुरा चाहिँ त्यो हो, होइन? उहाँहरू शहीद नभइदिएर यो चेन्जेस आइदिएको भएदेखि चाहिँ नि ठुलो उपलब्धि हुन्थ्यो। उपलब्धि आयो, अब चेन्ज भयो, नेपालमा नयाँ नेपाल आउँछ भनेर सबैले एउटा आशा गरे र गरी पनि रहेको थियो, भयो पनि, होइन? तर चाहिँ कस्तो भने एकदमै कलिला भाइ बहिनीहरू जो चाहिँ भोलिका कर्णधारहरू थिए, होइन, उहाँहरू चाहिँ अब दिवंगत हुनुभयो। त्यो सबैभन्दा दुःख लाग्दो चाहिँ मलाई त्यही लाग्छ, किनभने अहिले यसो हेर्छु हामी आमा बुवाहरू, होइन, त्यो घरको आमा बुवालाई चाहिँ कस्तो भइराख्यो होला, जसको घरमा चाहिँ आफ्नो छोराछोरी चाहिँ बिहान स्कुल गइरहेको बच्चाहरू फर्केर आउँदैनन्, होइन? र अहिले पनि कतिजनाको इन्टरभ्यूहरू सुन्दाखेरि फर्केर आउँछ होला जस्तो लाग्छ, भोक लाग्यो होला भने जस्तो लाग्छ। टाइममा आमा बाउलाई कस्तो हुन्छ नि, टाइममा बच्चालाई भोक लाग्ने थाहा हुन्छ, टाइममा त्यसलाई के गर्नु मन लागेको सबै कुरा थाहा हुन्छ, होइन? बिहान जुरुक उठिसकेपछि थाहा हुँदैन मेरो बच्चा छैन भनेर, तर स्कुल जाने बेला भयो त भन्नेहरू हुन्छ नि त। त्यो झुकेर उहाँहरू झकझकाउन जानुहुन्छ होला। त्यो पीडाहरू सम्झिँदाखेरि चाहिँ नि एकदमै दुःख लाग्छ। तर अब उहाँहरूले त्यो ठुलो बलिदान लिएर चाहिँ नि नेपालमा चाहिँ नि एउटा परिवर्तन ल्याइदिनु भएको छ। यसलाई चाहिँ नि एकदमै ध्यान दिएर चाहिँ नि आउँदो दिनहरूमा चाहिँ नि जेनजीहरू धेरैजनाको सोच के छ भनेदेखि खालि विदेशतिर जाउँ। अहिले तपाईँ क्लास 10 मा जानुभयो भने, सोध्नुभयो भने 90% बच्चाहरू बाहिरै जान्छु भन्ने छ, किनकि यहाँनिर केही छैन भन्ने हो। हुँदा हुँदा ठुल्ठुलो हाम्रो नेताहरूकै छोराछोरीहरू पनि सबै विदेशमै छ। उहाँहरू आफूलाई पनि त्यो विश्वास नभएको के आफ्नो देशलाई के हुन्छ भनेर। त्यो दिनहरू चाहिँ हटेर जाओस्, म त त्यही प्रार्थना गर्छु। किनभने मैले आफै फिल गर्छु, मेरो छोरीहरू दुईजना छ, होइन, यहाँ नजिकै छ, र मेरो साथीहरूको कतिजनाको बाहिर विदेशमा भएको हुनाले गर्दा उनीहरूले तिमी कति लकी, तिमी छोराछोरी यहीँ छ भन्नुहुन्छ कि। अब यी नै उनीहरू गरी खायो, त्यही भएर भयो नि त, नभइसकेपछि जाने नै भयो। अनि त्यसपछि आमा बाउ पनि लोन्ली, धेरैजना आमा बाउहरू एक्लै छन् अहिले। अब अहिलेको न्यू अब सरकारले चाहिँ नि यो चाहिँ एटलिस्ट रोकेर चाहिँ नि आफ्नै देशमा गरी खाने एउटा व्यवस्था गरिदियोस् र त्यही भन्न चाहन्छु।
त्यो वातावरणहरू चाहिँ सिर्जना गरियोस् है।
आशा लाग्छ हजुरलाई?
लाग्छ मलाई, किनभने यसो मैले धेरै विदेशहरूमा गएको छु म। अनि धेरै विदेशहरूमा जाँदाखेरि उहाँहरूले गरेको कार्यशैलीहरू होइन, यसो हेर्दाखेरि चाहिँ नि र हाम्रो नेपालमा भएको कार्यशैलीहरू हेर्दाखेरि चेन्ज गर्नु चाह्यो भनेदेखि 10 वर्ष पनि लाग्दैन। 10 वर्षमा नै हामी त प्रकृतिले हामीलाई त यति राम्रो दिएको छ कि हामी त 15 मिनटमा हरेक ठाउँमा पुग्न सक्छौँ। हिमाल गयो भने हामी 15 मिनटमा चिसो हिमाल भेट्न सक्छौँ, 15 मिनटमा फर्केर आएर चाहिँ एकदमै गर्मीभन्दा गर्मी ठाउँहरू भेट्न सक्छौँ, ठिक्कको होइन भेट्न पनि सक्छौँ। त्यस कारणले गर्दा त्यो छैन नि त अरू ठाउँमा त। कति लामो लामोसम्म अमेरिकामै पनि कुनै ठाउँमा जानु पऱ्यो भने 8 घन्टा 9 घन्टा लाग्ने, हाम्रो त त्यो छैन होइन, हाम्रो त यिनै नजिकै नजिकै चाहिँ सबै भएको छ। र त्यसलाई चाहिँ सही सदुपयोग गरेर र आफ्नै देशको उत्पादनहरू चाहिँ हामीले युज गर्न सकौँ। एउटा मलाई त सबभन्दा खुसी लाग्ने चाहिँ त्यो लागिरहेछ, हामीले हाम्रो बाहिरबाट एउटा सिम्पल एक्जाम्पलै है, हुन त ठुलो कुरा गरे जस्तो हुन्छ, केराकै कुरा गरौँ न। अब विदेशबाट ट्रकका ट्रक केरा खानुभन्दा त हाम्रै केरा खाउँ होइन, हाम्रै देशको आलुहरू खान पाऊँ होइन, हाम्रै देशको बन्दकोपीहरू खान पाऊँ। हामी त किन ठुलो कुरा गर्नु, हामी त गृहिणी हो, हामीलाई त धेरै ठुलो राजनैतिक कुरा ज्ञान छैन, घरभित्रको कुरा मात्रै थाहा छ नि त होइन। चामलहरू यहीँकै आफ्नै देशको खान पाऊँ होला, ठुल्ठुलो कुराहरू ठुल्ठुलै मान्छेले गर्ला, तर मलाई त आउँदैन। मैले देखेको कुरा त्यही हो, त्यो सुलभ दाममा र सुलभ तरिकाले सबै आफ्नै देशको खान पाइयो भनेदेखि त्योभन्दा ठुलो उपलब्धि के होला र। त्यो नहुन पनि त्यो विश्वास गर्दिनँ म, चाँडै हुन्छ त्यो, किनभने 10 वर्षभित्रमा यदि चाह्यौँ भनेदेखि हाम्रो देश चाहिँ अरू देशसँग कम्पेयर गर्दिनँ म, संसारकै सुन्दर देश हुन्छ। त्यो चाहिँ फिल गरेको
ढुक्क हुन्छ। त्यो हामी त्यो क्षण आओस् पनि हरेक
आउँछ, त्यो आउँछ, आउँछ। अब हरेक मान्छेले गर्नु पर्यो, ठाउँ ठाउँमा चुहावत हेर्नु पर्यो होइन। कुनै पनि ठाउँमा जाँदाखेरि भनौँ न, कुनै कतै गयो भनेदेखि मौका पाइन्थेन, अनि त्यसपछि पैसा तिर्यो भनेदेखि त्यो मौका त्यसले कता कता च्यानलबाट मिलाइदिने, त्यस्तोहरू सबै रोकियोस्, बिचौलिया रोकियोस् भन्ने छ नि।
मेन उद्देश्य नै अब करप्सन, यो बिचौलियाहरू रोकियोस् भन्ने नै त थियो जेनजीको। त्यो चाहिँ पुरा हुन्छ भन्ने जस नयाँ अहिले जति पनि आउनु
कानुन कडा बनोस् कि, एकदम कानुन चाहिँ एकदम कडा बनोस्, किन बाहिरतिर कानुन हो नि त।
मेन त
अनि म अमेरिकाबाट फर्केर आउँदाखेरि मलाई कस्तो भएको थियो भने, म बिफोर लास्ट इयर अमेरिका हामी जाँदाखेरि ट्राफिक लाइटमा कुनै पनि त्यहाँनिर पुलिसहरू हुँदैन रहेछ, पुलिस हुँदैन रहेछ। अनि त्यसपछि एयरपोर्टबाट झर्ने बित्तिकै गौशालामा यसो हेर्ने बित्तिकै 5-6 जना चाहिँ ट्राफिकमै के बिचराहरू गाडी मिलाइरहेको। हामी भित्र पनि डिसिप्लिन हुनु पऱ्यो नि त, हामी जनताको पनि होइन। अनि बिचराहरू यताबाट लाइन मिलाउँछ, अर्कोतिरबाट गइदिन्छ, अर्को मिलाइरहन्छ, अर्कोतिर गइदिन्छ। यो कुराहरू चाहिँ नि एकदमै कानुन कडा होस्, जसले फलो गर्दैन, जसले फलो गर्दैन त्यो फलो गर्ने मान्छेलाई चाहिँ नि मजाले त्यसलाई चाहिँ नि जरिमाना तिराओस्। र हरेक नेपालीको मनमा चाहिँ नि म नेपाली हुँ, म डिसिप्लिनमा बस्नुपर्छ भन्ने भावना चाहिँ आउनुपर्छ। त्यति भयो भने अब केही पनि हुँदैन।
त्यो टाइपको सिर्जना होस्,
त्यो टाइपको सिर्जना होस्, हामी आफै पनि हामी डिसिप्लिनमा बस्न सकौँ, त्यो चाहिँ हो, त्यो चाहिँ राख्नु पर्यो अहिलेको
फितलो कानुनले गर्दाखेरि नै त हो यो सिस्टमहरू बसाल्न नसकेको।
माया होला जस्तो लाग्छ क्या नेपालीहरूको, धेरै माया, बिचराहरू हो त्यस्तै भयो होला छोडिदिउँ न, त्यो माया गर्नु भएन कि। अब कानुनभित्रको किन माया गर्ने, त्यसले फलो गर्दैन भने त त्यसलाई त दिनु पर्यो नि त। हामी चाहिँ माया, असाध्यै माया गर्ने, पुलिसहरूले पनि माया गर्नुहुन्छ हामीलाई।
पछिल्लो टाइम यो अहिले अब जस्तै रेप केसहरू भर्खरै पनि आइरहेको थियो इनिसा विक भनेर होइन, त्यो टाइपको केसहरू पनि यो फितलै कानुनले गर्दाखेरि नै मौलाएको हो नि होइन?
एकदमै फितलो कानुनले गर्दा हो यो होइन। यो एउटा मलाई त कस्तो लाग्छ भने पशु सरह, पशुभन्दा पनि खतम भइसक्यो क्या नेपालीहरू। तपाईँले रेप काण्डकै कुरा गर्नुभयो भनेदेखि एउटा कुकुरले होइन, हुन त अब यो नराम्रो सुन्ला, एउटा कुकुरले चाहिँ बिरालुसँग त हामीले देख्दैनौँ नि, पशुहरूमा पनि एउटा चाहिँ आत्मीयता छ होइन, आफ्नो आफ्नो हुनुपर्छ भनेर। तर हामीमा चाहिँ कस्तो भयो भनेदेखि स्पेसली अब दुःख लाग्छ सोच्दाखेरि, छोराहरूले छोरीहरूलाई चाहिँ नि चाहिँ अब एकदमै नराम्रो दृष्टिकोणले हेर्ने, अनि त्यसपछि आएर चाहिँ अब रेपसम्म नै पुग्ने होइन।
अनि यो चाहिँ धेरै नै दुःख लाग्दो, एकदम असाध्यै दुःख लाग्दो कुरा हो। त्यस कारणले गर्दा मलाई चाहिँ मेरो आफ्नो सोचमा चाहिँ एउटा चाहिँ के लाग्छ भने घरमै पनि हाम्रो आमा बाउले चाहिँ छोराहरूलाई चाहिँ अलिकति यो बारेमा सिकाउनु पर्ने हुन्छ।
शिक्षाको कमी पनि
कतिजना मान्छेको कुरा के रहेछ भने मैले यो एउटा चाहिँ इन्डियामा देखाएको थिएँ, रेप काण्ड भएको धेरै काण्ड भएको चाहिँ कस्तोमा हुँदो रहेछ भने केटीहरूले राम्रो ड्रेस नलाएर भन्ने होइन। केटीहरूले राम्रो ड्रेस लायो भने त रेपै हुँदैन त भने चाहिँ उसको आँखासँग मतलब भयो नि त, होइन?
भएन। हो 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 हो
उसको आँखाले किन चाहिँ नराम्रो कुरा देख्छ त? यही आँखा हो राम्रो पनि देख्ने, यही आँखा हो नराम्रो पनि देख्ने, होइन?
नराम्रो पनि देखिने। हो हो
तिमी राम्रोसँग हेऱ्यौ भनेदेखि हामीले युरोपियन कन्ट्रीहरूतिर अमेरिकातिरको मान्छेहरू त उनीहरू त कतिजनाले त लुगै नलाई पनि हिँडिराखेको हुन्छ नि त, तर पनि उनीहरूको आँखा राम्रो छ, त्यही भएर उनीहरूको त्यो हुँदैन।
हो हो हो
हाम्रो चाहिँ अलिकति आँखा पनि बिग्रिया हो। त्यस कारणले गर्दा लुगासँग मतलब भन्दाखेरि पनि आफ्नो मनसँग र आफ्नो बिहेभसँग चाहिँ एउटा मतलब राख्नुपर्छ एउटा।
विश्वास हुनु पर्यो। हो हो
त्यस कारणले गर्दाखेरि छोराहरूलाई यो बारेमा चाहिँ धेरै सिकाउनु पर्ने स्थिति चाहिँ देखेको छु मैले, होइन?
शिक्षाहरू।
अहिले शिक्षाको अलिकति कमी हो। म त स्कुलमा जाँदाखेरि कुन कस्तो टच चाहिँ म्युजिकमा पर्दैन हो, तर हेर्ने आँखा र त्यो टच, तिम्रो कसरी टच गर्छ त तिम्रो मान्छेलाई, यो टच चाहिँ नि ठिक होइन, यो टच ठिक हो, होइन? माया गर्ने अर्कै फरक हुन्छ, ल त्यसलाई चाहिँ घृणा गर्ने मान्छे अर्कै फरक हुन्छ नि त, त्यसको टच गरेर एउटा फरक हुन्छ, हेराइबाट पनि फरक हुन्छ।
हो हो
त्यस कारणले गर्दा यो कुराहरू चाहिँ नि तिमीहरूले छुटाउनुपर्छ भनेर म छोरीहरूलाई भन्छु म त्यो, होइन? र छोरीहरूलाई जोगाएर हिँड्नु भन्दाखेरि कस्तो यो भयो भने आफ्नो छोरीहरूलाई जोगाएर हिँड्नु पर्ने नि भन्ने खालको त्यो सोच भन्दाखेरि पनि छोराहरू पनि त सही हुनु पऱ्यो नि त, छोराहरू त्यो बाटो हिँड्ने भएन कि चाहिँ, होइन?
हो हो अनि हो
अनि त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ अलिक शिक्षाको पनि अलिकति हामीलाई
यो त छोरीहरूलाई जोगाएर राख्नु पर्यो नि भन्ने क्वेसन त क्वेसनै होइन नि, होइन र?
होइन। अनि एउटा त्यो भयो। अर्को कुरा चाहिँ नि मलाई एउटा सबैभन्दा मन नदुखेको चाहिँ नानी यो तपाईँको प्रोग्रामबाट के भन्न चाहन्छु भने कुनै एउटा रेप भयो भनेदेखि केटीको मात्रै फोटो दिएर फल्नालाई रेप गरेर फल्नालाई चाहिँ बिचरा देहान्त भएछ भनेर ठुलो फोटो छोरीको दिने, त्यो कसले गर्यो त भनेर चाहिँ नआउने, होइन?
अह ओहो ओहो
र आजैको दिनबाट चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि फल्ना मान्छेले चाहिँ नि रेप गरेछ भने त्यसको फोटो चाहिँ ठुलो हालिदिनु पऱ्यो नि त, होइन?
रेप। ओहो ओहो
बिचरा रेप गरी गर्ने मान्छेको त यसै पनि अनि ठ्याक्क उल्टा के, ठ्याक्कै उल्टा, बिचरा ऊ यसै पनि पीडित भएर ऊ मरिसक्यो, पीडित मान्छेको गएर उसको बाउ आमालाई धरीसम्म पनि फल्नाले रेप गरेछ यस्तो भएछ भनेर आमा बाउले पनि पीडित हुने, तर त्यो जसले रेप गर्यो त्यसको चाहिँ केही पनि नहुने।
जुन पीडितकोलाई चाहिँ हाइलाइट हुने गरेर ठुलो फ्रेम राखिदिने। हो हो ओहो
त्यस कारणले गर्दा आजैकै दिनबाट चाहिँ हामीले के सोच राख्नु पऱ्यो भनेदेखि रेप गर्यो होइन, तर रेप गर्ने मान्छे को हो त, त्यसकै ठुलो फोटो राखेर चाहिँ नि गरिदिनु पर्यो। अनि अहिले एउटा नयाँ एउटा मैले एउटा पढेँ, मलाई त्यो खुसी लाग्यो, उसको बाउले लेखेको रहेछ अहिलेको नयाँ एउटा रेप गरेको उसमा, यदि मेरो छोराले रेप गरेको काण्ड छ भनेदेखि नयाँ फाँसी दिने एउटा चलन चाहिँ ल्याइदिनु पर्यो भनेर उहाँले जुन आँट गरेर चाहिँ नि, उहाँ पनि एउटा केटै मान्छे हो नि त, कसैले त छोराछोरी भनेको त चाहे केटा होस् चाहे केटी होस् सबैको एउटै हो।
एउटा लेख। हजुर। हो हो
उहाँले दिनुभएको मलाई एकदमै राम्रो लागेको छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ नि यो एकदमै मध्यनजरमा राखेर कडाभन्दा कडा फाँसी नै ल्यायो भने ठिक हुन्छ। किनभने कसैको छोरीलाई जिन्दगीभरि पालेको आमा बाउदेखि छुट्याएर कति पीडा भयो होला त्यो है, कल्पना पनि गर्न सक्दैनौँ हामी।
हो हो सकिँदैन।
त्यस्तोलाई चाहिँ नि त्यसो गरेर कतिजनाले चाहिँ त्यस्तो के अरे बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछ त अनि किन त्यसरी जङ्गलतिर जानु पर्यो त भन्ने खालको
सानो सोच भनौँ।
कमेन्टहरू पनि राखेको छ कतिले, होइन?
हो हो
कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने कुरा भयो नि त। यसले त सबैभित्र नै एउटा अविश्वासको एउटा वातावरण आयो, होइन?
हो हो सिर्जना गर्यो। हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ नि यदि यो कानुनमा चाहिँ अब चाहिँ यदि यो दोषी ठहरिएको खण्डमा चाहिँ नि हाम्रो देशमा पनि चाहिँ चाहिन्छ यो के अरे फाँसी चाहिँ एकदमै चाहिन्छ, नत्र भए भोलि फेरि निस्केर जान्छ त्यो, अनि भोलि फेरि त्यही काण्ड गर्छ, होइन?
नयाँ सरकारले अब फाँसीको सजाय। एक दुई दिन हल्ला, एक दुई दिन आन्दोलन यो चर्क्यो, त्यसपछि फेरि यो कुरा सेलाइ हाल्ने।
हुन्छ, त्यसपछि फेरि साम्य हुन्छ, फेरि त्यही नै एज it is त्यसै हुन्छ।
हो हो रिपिट भइराख्ने।
त्यस कारणले गर्दा यो दृष्टिकोण चाहिँ नि एकदमै फरक राख्नु गर्नै पर्छ।
एउटा कलाकारको हिसाबले पनि यो महत्त्वपूर्ण एउटा उस चाहिँ उठाउन चाहनुहुन्छ।
मलाई चाहिँ त्यो चाहिँ एकदमै चित्त नबुझेको चाहिँ त्यो हो भने फल्नाको रेप भएछ बिचरा मरिरहेकोमा फोटो हाल्छ, कसले गर्यो त थाहै छैन, त्यसको पनि त बदनाम हुनु पऱ्यो नि त, त्यसले पो मार्यो हो त, त्यसको फोटो आउनु पऱ्यो ठुलो त, होइन?
थाहै छैन। हो हो पर्यो। हो हो
यो चाहिँ हामीले अब आजैबाट चेन्ज गर्नुपर्छ।
एक किसिमको अन्याय नै भनौँ न त्यसलाई त, होइन र?
धेरै ठुलो अन्याय हो त्यो त। यसै पनि बिचरा पीडित भएर मरिसक्यो, अब अझै पनि उसलाई कति पीडा त नि, त पीडा दिने मान्छेलाई चाहिँ मुक्ति। त्यस कारणले गर्दा चाहिँ त्यो मान्छेको फोटो चाहिँ एकदम ठुल्ठुलो गरेर ठाउँ ठाउँमा टालेर यो रेपर हो भनेर राखिदिनु पर्यो।
त्यो कुरालाई छिट्टै सुनवाई पनि होस् हाम्रो यो कार्यक्रमको मार्फत पनि।
हजुर हजुर।
अनि पछिल्लो समय आउने जति पनि गायक गायिकाहरू हुन्छ नि है, कतिपय भाइरल गीत, कतिपय उसले आउनुभएको जति पनि उहाँहरूलाई चाहिँ हजुरको सल्लाह सुझाव चाहिँ कस्तो?
मलाई खुसी लाग्छ, किनभने नेपाली गीत सङ्गीत यति रिच छ है, यति रिच छ, यति मिठो मिठो ट्युनहरू, लयहरू, यति शब्दहरू, नयाँ नयाँपनको गीतहरू छ। र त्यही हेरेर हामी हेर्छौँ नि त, विदेशीहरूले हाम्रो नकल गरेको हेर्नुहोस् त, आजभोलि हाम्रो पुरानो पुरानो गीतहरूलाई विदेशीहरूले धुमधाम गीत गाएर उहाँहरू एकदम कहाँ कहाँ पुगिसक्नु भयो। र हामीले यो कुराहरू चाहिँ खोजी गर्नु सक्नु पर्यो। र अहिले अब ग्लोबलाइज भइसक्यो, सानो भइसक्यो संसार होइन, र नयाँ भाइ बहिनीले खोजेको जस्तो पनि लाग्छ मलाई। यो एकदमै जे होस् उज्जवल छ हाम्रो नेपाली गीत सङ्गीत, मलाई त खुसी लाग्छ। नयाँ भाइ बहिनीहरू आउनुहोस्, आइसकेपछि पनि सिक्न सकिन्छ। मान्छेले कतिजनाको पहिला पहिला हाम्रो जमानामा चाहिँ हाम्रो गुरुहरूले सिकिसकेपछि मात्रै तिमीले त्यहाँनिर त्यो प्रदर्शन गर भन्नुहुन्थ्यो, तर म त्यो भन्दिनँ, आउनुहोस्, आएर सिक्दै गर्ने हो। हामी पनि अझै पनि सिकिरहेछौँ, नयाँ नयाँ चिजहरू हामीले पनि सृजना गर्ने ट्राई गरिरहेछौँ। त्यस कारणले गर्दा उज्जवल छ हाम्रो भविष्य हो,
गीत सङ्गीतमा। सबैलाई welcome गर्नुहुन्छ नयाँ जति पनि है।
एकदमै।
अहिले जति पपुलर नानीहरू हुनुहुन्छ नि होइन, उहाँहरूबाट चाहिँ सिकेरै गरेको र यति पपुलर भयो या उहाँहरू भाइरल तरिकाले चाहिँ पपुलर भयो भन्ने लाग्छ लाग्दैन हजुरलाई?
दुई तिन खाले छ। कोही कोही चाहिँ अब एकदम नसिकिकन पनि भर्रै एकैचोटि भाइरल पनि भइराख्नु भएको छ भने कसै कसैले चाहिँ मेहनत पनि गरिरहेछ। भाइरल हुनु राम्रो कुरा हो, सबैले चिन्नु राम्रो कुरा हो, तर त्यसलाई निरन्तरता दिनुको लागि चाहिँ नि अलिकति मेहनत पनि गर्नु पर्यो, केही सिक्न पनि पर्यो होइन।
सिक्नु पर्यो,
त्यस कारणले गर्दा ठिक छ, आउनुहोस्, आएर अझै अझै गीतलाई सङ्गीतलाई अगाडि लानुहोस्, त्यसको साथसाथमा सिक्दै पनि जानुहोस्।
गीत सङ्गीतलाई बुझ्नु पर्यो।
कि सिक्ने मान्छेको भ्यालु फरक हुन्छ, मान्छेले रेस्पेक्ट गर्छ होइन। त्यस कारणले गर्दाखेरि
सिकेर गाएको र नसिकिकन यतिकै गाएकोमा चाहिँ फरक चाहिँ मजाले छुट्याउन सक्नुहुन्छ।
एकदमै छुट्याउन सकिन्छ। सिकेको मान्छेले निरन्तरता दिन्छ, ऊ जहिले पनि अगाडि बढिरहेको हुन्छ। नसिक्नेहरू अब दुई चारचोटि आउँछ, त्यसपछि स्टप हुन्छ,
हराइजान्छ भनौँ है।
हजुर
लगभग कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा यति धेरै महत्त्वपूर्ण समय निकालेर मेरो अनुरोधलाई स्वीकारेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मेरो पनि स्पेसल thank you तपाईँलाई, किनभने कार्यक्रममा मलाई पनि यसरी समावेश हुने मौका दिनुभयो। मेरो आफ्नो मनको कुराहरू धेरै कुराहरू मैले राख्ने अवसर पाएँ जस्तो लाग्छ मलाई। तपाईँलाई अनि भाइलाई पनि मेरो धेरै धेरै धन्यवाद। र हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई पनि यहाँहरूले दिनुभएको माया अझै रहिरहोस्, यहाँहरूको आशीर्वाद पाइरहँ भन्न चाहन्छु। धन्यवाद।
Thank you.